नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति गम्भीर र सङ्गीन मोडमा पुगेको आभास हुन्छ। परराष्ट्र मन्त्री आरजु देउवादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणा दिल्ली उडेका छन्। यो सामान्य उडाइ हो या होइन, गम्भीर विषय हो, यसलाई गम्भीर रूपमा लिएको आभास हुन्छ। किन गए त दुईजना राणा इन्डिया? जति बेला राजा ज्ञानेन्द्रको स्वागतका लागि त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म मान्छेहरूको लावा लस्कर मानव सागर उर्लिएको थियो, त्यसको केही दिनपछि उनीहरू इन्डिया जानुले धेरै मान्छेले लक काट्न थालेका छन् कि नेपालमा केही परिवर्तन हुँदैछ। हामीले हरेक परिवर्तनको आशा इन्डियामा राख्नु पनि यो गलत छ, तर राजा ज्ञानेन्द्रले इन्डिया अथवा कुनै देशको आशा राखेर राजा हुन चाहेको भए त राज संस्थै जाने थिएन। राजा ज्ञानेन्द्रले नेपाली जनताको बलमा र नेपालकै बलमा राज संस्था फर्काउने र राजा हुन खोज्दा आजसम्म ढिला भएको हो। तर जनता जागिसकेको छ, जनता उठिसकेको छ। यदा कदा आन्दोलनका विषयमा असन्तुष्टिहरू आउन थालेका छन्। आन्दोलन दुर्गा प्रसाईले गरेको कि राप्रपाले गरेको कि फलानाले गरेको कि ढिस्कानाले गरेको कि आरोप प्रत्यारोप चल्न थालेको छ। यो आरोप प्रत्यारोपले आन्दोलन कमजोर हुने हो कि भन्ने पनि मान्छेले आकलन गर्न थालेका छन्। यो आन्दोलनमा दुर्गा प्रसाईको एउटा महत्त्वपूर्ण सारथी बनेर उभिनुभएका खेमराज सेढाई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ, जो त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म जाँदा दुर्गा प्रसाईसँगै गाडीमा राजसी शैलीमा जानुभयो। उहाँको पनि केही आलोचना भएको छ। दुर्गा प्रसाईले राज संस्थाको वकालत गरिरहँदा अथवा राज संस्था फर्काउँछु भनिरहँदा सँगै उस्तै गोत्र मिल्ने राप्रपामाथि खनिनुको कारण के हो? आज खेमराज सेढाईसँग हामी यसको उत्तर खोज्नेछौँ, किनभने खेमराज सेढाई दुर्गा प्रसाईको सारथी हुनुहुन्छ। खेमराज सेढाईले आज राजसी शैलीमा गरेको काम आलोचना किन भएको छ? के आन्दोलन अब गन्तव्यमा पुग्छ? यसरी असन्तुष्टिका स्वरहरू आउन थालिसकेपछि आन्दोलन गन्तव्यमा कसरी पुग्ला? राजालाई नजरबन्दमा राख्नेदेखि राज संस्था चाहिन्छ भन्नेहरूलाई धरपकड गर्ने तयारीमा सरकार छ, निषेधाज्ञा जारी गरेको छ। यो सम्भव कसरी छ? आजको चुरो कुरोको चुरो बहसमा उनै खेमराज सेढाईसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। मेरो निमन्त्रणालाई स्वीकारेर खेमराज सेढाई चुरो कुरोको स्टुडियोसम्म आइदिनु भएको छ, यसप्रति पनि म उहाँप्रति आभारी छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद धन्यवाद।
जस कहिलेकाहीँ वचन खेर फालिदिनुहुन्न, खुसी लाग्छ।
होइन, त्यो त म त
तपाईँ प्रायः स्टुडियोमा जाने मान्छे होइन, ठुला टिभीको त जानुहुन्छ, युट्युबको स्टुडियोमा सायदै देखाएको छु चुरो कुरो बाहेक।
जान्न म त्यो चाहिँ होइन।
आइदिनु भयो, एकदम खुसी छु, आभारी छु।
के छ त्यसमा? तपाईँले मलाई यो संसारमा ल्याइदिनु भयो।
त्यसमा पनि खुसी छु, किनभने तपाईँले यो कुरा पटक्कै पनि जिब्रो नचपाएर बोलिदिनुहुन्छ के।
होइन, यसमा के छ भने अब चुप लाएर के तपाईँ बसिया मान्छे म अब त्यस कारणले चाहिँ अब तपाईँ कहाँ आउनुभयो र दुईजनाको के संवाद भयो र आज खेमराज सेढाई हुनुमा चाहिँ तपाईँको ठुलो योगदान छ। Thank you for that.
तपाईँले यो भनिदिनुहुन्छ, सबैभन्दा खुसी यसमा।
होइन, मेरो महानतै होइन भन्दैन, कोही त तल्लो स्तरको हुन्छ, मैले बनायो भनेर हिँड्छन् हुनु भएन कि।
कतिपय मान्छेले त भन्दैनन् नि।
जस्तो मैले चाहिँ नि अमेरिकाबाट आएँ नि 747 मैले ल्याएको त हो नि, नत्र आइपुग्दैन थिएँ। त्यस्ता फटा पनि छ नि यहाँ, हेर्नु अर्काको प्रेज गर्न भनेपछि के त मरिमेट्ने, अनि त्यसको यस्तो भयो। तर मबाट हुँदैन त्यो।
तर कन्जुस्याइ चाहिँ खेमराज सेढाईले आजसम्म गर्नुभएको छैन, किनभने सार्वजनिक कार्यक्रममा नि तपाईँले चुरो कुरोको नाम, मेरो नाम पटक पटक ल्याउनुहुन्छ।
मलाई होइन, मेरो एउटै होइन, तपाईँको कुरा के छ भने म एउटा मान्छे यस्तो मान्छे हो, म उडेको एयरपोर्ट बिर्सिन्न, बुझ्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उडिसकेपछि दिल्लीको लागि उडे, बस्न सक्यो भने कलकत्ता लान्छ, उड्नै सकेन भने त त्यस कारण म उडे एयरपोर्ट बिर्सिन्न र मबाट फटाइ हुँदैन, मबाट धोका हुँदैन। किन म नुवाकोटको भएर पनि सबै त होइन नि त।
तर नुवाकोटको त हो नि फेरि तपाईँ, नुवाकोटको
त्यो त नुवाकोटमा सज्जन मान्छेहरू बसेको ठाउँ हो नुवाकोट। तपाईँले के भने
होइन, मैले नुवाकोटलाई भनेन, नुवाकोटको त हो नि तपाईँ भने।
नुवाकोटको भए पनि म सबै सज्जन छन् नुवाकोटमा त।
झापाको, नुवाकोटको, स्याङ्जाको भनेपछि अलिक तर्सिन्छन् नि मान्छे।
होइन, त्यो भन्न जे भने पनि नुवाकोटमा जो जति बसेका छन् त्यही भलादमी बसेका छन्, राम्रा मान्छे बसेका छन्, बुद्धिमान बसेका छन्, विद्वान बसेका छन्। नुवाकोटलाई मिनिमाइज नभन्नुहोस् तपाईँ।
पटक पटक अर्थमन्त्री भएको ठाउँ हो,
अर्को के मात्रै भएन, अर्थमन्त्री भयो कि दरबारै राखेको ठाउँ हो, त्यस कारण यता नजाउँ त्यो रमाइलो, ठिक छ ल।
पृथ्वीनारायण शाहले दरबारै राखेको ठाउँ हो। होइन, म रमाइलोको लागि त्यति भने है। अब म चाहिँ खास कुरा गर्न खोजे चाहिँ खेमराज सेढाईसँग तपाईँको आलोचना व्यक्तिगत रूपमै भयो क्या। जस्तो राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म पुर्याउँदा जुन मानव सागर उर्लियो, तपाईँ गाडीमा बसेको तस्बिर, त्यो भिडियो बहुत भाइरल भयो। तपाईँ बडो ब्राह्मण शैलीमा, बाहुन शैलीमा कसैलाई पनि नगनेर राजसी ठाटमा बसिदिनु भयो। राजा खेमराज सेढाई कि दुर्गा प्रसाई कि स्वागत नेपाल कि राजा ज्ञानेन्द्र भनेर मान्छेहरूलाई कन्फ्युज पार्ने गरी तपाईँहरू गाडीमा बसिदिनु भयो। जुलुसमा हिँड्दै भए हुन्थ्यो नि त।
होइन, आयोजक दुर्गा प्रसाई हो, म त के होइन, दाइ माथि आएर बसिदिनु पऱ्यो भने बसिदिएँ हो होइन, एउटा लिएर पिताम्बरी ओढाइदियो रामनामी, त्यो पनि ओढी मैले होइन। त्यस कारणले चाहिँ त्यो के भन्नुहुन्छ भने त्यसमा क्रिटिसाइज नबुझ्नेले क्रिटिसाइज गर्यो भन्नुभयो, नबुझ्ने मान्छेले क्रिटिसाइज गर्छ। म राजावादी होइन, म राष्ट्रवादी मान्छे हुँ। म किन लागेँ त भन्दाखेरि मेरो राष्ट्र जान लाग्यो, मेरो राष्ट्र जान लाग्यो। राष्ट्र भएन राजा हुन्छ, पार्टी हुन्छ, दुनियाँ हुन्छ नि। यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ ऊ जुम्रालाई आफूले पाले जस्तो कन्ट्रीलाई खाए। खाइसकेपछि म नेपाली काङ्ग्रेस जस्तो पार्टीमा मेरो राजनीतिक जीवन त त्यहीँबाट सुरु भयो, कलेज लाइफदेखि जीवन सुरु भयो। हुँदा हुँदा गएर म सन्त नेता कृष्णप्रसाद भट्टराईले मलाई यसै पत्याएको थिएन होला, र त्यस कारणले मैले त्यहाँ केही नपाएको पनि होइन, टिकट पाएँ मैले होइन। त्यस कारण कृष्णप्रसाद भट्टराईले के त भने त राजदूतमा जा बाबु भन्ने होइन।
टिकट त पाउनुभयो, चुनाव जित्नु भएन नि त।
चुनाव के के कारण भयो हेर्नुहोस्। त्यस कारण चुनाव भने नि के रहेछ भने कहिलेकाहीँ आफैले दिए जाँच फेल हुन्छ कि, आफैले दिए जाँच फेल हुन्छ, अर्काले दिए जाँच पास गर्नुपर्ने रहेछ हेर्नुहोस्। त्यसमा पनि आन्तरिक कारण केही पऱ्यो र आफ्नै कलिङ्स काङ्ग्रेसभित्रैको कुनै तत्त्वले मलाई चुनाव हराइदियो भने मलाई थाहा छ त्यो कुरा, राम्रो छ, राम्रो छ थाहा छ। तर मैले के छ भन्नु चाहिँ म त्यसरी के गर्दिनँ भने बिहान एउटा मान्छेले के भन्यो भनेदेखि चाहिँ नि होइन दाइ जस्तो मान्छे त्यस्तो चाहिँ नि ऊ अब के होला बाटोमा भेटेर युट्युबले गर्दाखेरि त्यस्तो त्यो दलाली गर्ने पार्टीमा त लाग्नु नहुने भयो। अनि मैले भने म जन्मिदिँदा बाउ चाहिँ के थियो भने राम्रै थिए, पछि नाङ्गै भए बाउ है, अनि हेर्न सकिनँ मैले छोडिदिएर हिँडेँ हुँ। बाउ त भन्नै पर्यो मलाई नेपाली काङ्ग्रेसले जन्म दिया हो है।
तर तपाईँले जे भन्यो भने छोडे पनि नि बाहिर के छ भने मान्छेहरूको कुरा के, यो खेमराज सेढाईले काङ्ग्रेस त छोडे, काङ्ग्रेस छोडे पनि भन्छन्, काङ्ग्रेससित विच्छेद पनि गरे, पारा त काङ्ग्रेसी काङ्ग्रेसी पारा, गन्ध त काङ्ग्रेसी काङ्ग्रेसी गन्ध छ भन्छन् कि।
तर म होइन काङ्ग्रेस कस्तो कुरा मलाई यसो सुँग्नु हो भने काङ्ग्रेसै गनाउँछ नि यार, कस्तो कुरा त होइन नि। बाउ जति बदमास भए पनि जेलै गए पनि बाउ लेख्दाखेरि त के त नाम त लेख्नु पऱ्यो नि। म जहाँसुकै जे गए पनि मैले भन्नै पऱ्यो, म त कहाँ कहाँ पहिला काङ्ग्रेस हो होइन। त्यस कारणले हेर्नुहोस्
तर फेरि काङ्ग्रेस त अत हो नि त,
अराष्ट्रिय तत्त्व त्यो बेला हो, त्यो बेला त्यो अराष्ट्रिय तत्त्वै भएर चाहिँ यतिको भाव हेर्नुहोस् होइन।
अनि अत हुँदा तपाईँ काङ्ग्रेसै हुनुहुन्थ्यो। आज काङ्ग्रेस चाहिँ सरकार चलाउने पार्टी भएको छ, ठुलो पार्टी भएको छ, सबै उसको हातमा हुँदा तपाईँ काङ्ग्रेस हुनुहुन्न।
होइन कुरा के छ भने चाहिँ हेर्नुहोस् र्याडरले छोडे प्लेन, सिद्धान्त छोडे पार्टीको भविष्य हुँदैन हेर्नुहोस्, भन्नु भएन कि। र्याडरले प्लेन छोडिदियो भने अनि प्लेन कहाँ गयो भने खोज्न थाल्छ कि मान्छेले नि। त्यस्तै चाहिँ सिद्धान्त जब छोड्छ नि त्यो सिद्धान्त छोडे पार्टीमा बसेर काम लाग्दैन हेर्नु।
तपाईँको यो शैली चाहिँ कता कता केपी ओलीसँग नि मिल्छ है, बोल्दाखेरि हँसाउने ठट्यौली गर्ने, कहाँबाट यस्तो आउँछ भने क्या तपाईँलाई चाहिँ?
होइन अब त्यो के मिल्छ कसो मिल्छ, कसैले चाहिँ कृष्ण प्रसाद होइन त्यो कुराहरू के छ भने आउँछ आउँछ, नआउने कुराहरू होइन। अब त्यो केही होला। त्यसै कारण यो कुराहरू के छ भने अब मान्छे नबुझ्नेले भने मैले राष्ट्र जोगाउन लागेको हो, यिनीहरूबाट भएन। नभइसकेपछि अब तपाईँले भन्नुहुन्छ तैँले जुलुस, मैले जुलुस निकाले हो र त्यो जुलुस कसले निकाल्यो तपाईँलाई थाहा छ? केपी ओलीले निकाले, प्रचण्डले निकालेको, यी तत्त्वहरूले निकालेको जुलुस हो त्यो।
अनि यिनीहरू त राजाले त यिनीहरू कसियारी छन्, तपाईँहरू किन हात अनि
होइन हो, यिनीहरूले राम्रो गरिदिए भए जुलुस आउँछ? यिनीहरूले यदि देशमा अमन चैन गरिदिएको भए जुलुस आउँछ? अनि मलाई सोच, तपाईँले त राम्रो जुलुस निकाल्नुभयो भने मैले निकाले भए यो प्रचण्ड, बाबुराम, केपी ओली, शेर यिनीहरूले निकालेको जुलुस हो त्यो त, म त साथ दिए मात्रै हो हेर्नुहोस्, त्यहाँ चाहिँ केही पनि होइन।
शेरबहादुर?
त यदि यिनीहरूले राम्रो गरिदिएको भए हामीलाई ढुङ्गानिहाल्थ्यो नि त, ज्ञानेन्द्र ढुङ्गालिहाल्थ्यो। त्यो चाहिँ नि के अरे प्रतिगामी ज्ञानेन्द्र, हामी सबै प्रति। अनि त्यसै नबुझ्नेले के भन्छ भनेदेखि चाहिँ नि खेमराज सेनाई लाग्यो के लागेर के भयो त? प्रचण्डको पछि ज्यान मारेर प्रचण्डको पछि लाग्नु हुने, राजाको पछि लाग्नु हुने भने के भने तपाईँले यो त्यत्रो ज्यान मार्ने मान्छे पछि लाग्नु हुने होइन।
क्रान्तिमा त मान्छे मर्छन् नि त।
क्रान्तिमा मान्छे तपाईँले त तपाईँ रोल्पाको मान्छे कि तपाईँको आँखा अघिल्तिर मैले के गरेको थिएँ मेरो गाडीमा गोली हाने भन्नुहोस् त? मैले के गरेको थिएँ? त्यो पढाइराखेका मास्टरले के गरेको थियो र रुखमा झुन्ड्याएर के गरेर त गोली हान्यो? त्यो सप्ताह भनिराखेका पर्ने के को जनआन्दोलन दिवस मान्छे म्यासाकार गरेर सत्यानाश पारेर जनआन्दोलन लाज लाग्दैन। जनताको बलिदानबाट ल्याएको कसले ल्यायो त गणतन्त्र? गणतन्त्र त जनताले थाहा पाएन। जनता नखाने चिज पो हो गणतन्त्र, न कोट पो हो कि गणतन्त्र, न जुत्ता पो हो थाहा पाएन। गणतन्त्र उसैलाई आयो।
यस्तो सद्बुद्धि तपाईँलाई कहिलेदेखि आयो? भगवान् बुद्धले गयामा गएर ज्ञान प्राप्त गरे जस्तो खेमराज सेढाई पनि हिजो परिवर्तनका लागि 62 63को आन्दोलनमा लागेको, 46को आन्दोलनमा लागेको, अत भएको, पञ्चायतमा राजा महेन्द्रले गरेको कदम चाहिँ कु हो भनेर भन्ने खेमराज सेढाई आज यस्तो ज्ञान प्राप्त भएर गौतम बुद्ध कसरी बन्नुभयो भने के?
मैले होइन म होइन होइन हो होइन गौतम बुद्ध बने होइन, म डाडु त होइन नि त।
डाडुले केही चलान थाहा पाउँदैन कि, खुर्सानी चलान थाहा पाउँदैन, दुध चलान थाहा पाउँदैन। म मान्छे हुँ, म चेतनशील हुँ, म टिचर हुँ, म हाई स्कुलको हेडमास्टर हुँ। म हुँदा हुँदै गएर सन्त नेता जसले गीता नपढिकन के गर्दैन थियो त, उसले खाँदैन थियो। बेलुका विष्णु सहस्रनाम, बिहान गीता, बेलुका विष्णु सहस्रनाम नसुनिकन गीता नपढिकन उहाँ नखाने मान्छे र सात्विक मान्छे। र उहाँले बारम्बार के भन्नुहुन्छ भने चाहिँ किस्मतमा जे लेखेको छ त्यो हुन्छ, त्यही पाउँछ। त्यस कारण यो ठाउँ कस्तो भने सुत्ने र कुन्नी एकै ठाउँमा आउँछ बाबु बुझिस् भन्नुहुन्थ्यो उहाँले नि। भने जस्तै मैले सबै हेरिसकेपछि लुटा रहेछ नि त। अब अहिले आएर यिनीहरूलाई प्रसव वेदना लागेको छ। ओहो प्रतिगमन रे, उहाँले अग्रगमन के गर्नुभयो भने, ए भगवान्, अग्रगमन यही हो। एउटा चाहिँ औषधि गर्न गएर उहाँलाई लाज लाग्दैन थियो परराष्ट्र मन्त्रीलाई। आज 37 वर्षमा एउटा हस्पिटल पनि रहेछ नेपालमा औषधि गर्ने, चाहन्छ औषधि गर्न, हेल्थ चेकअप गर्न दिल्ली जाने भनेपछि यदि साँच्चीकै राजनेता हो भने कि प्रत्येकलाई दिल्ली जाने बनाउन सक्नु पर्यो। एक
उहाँ त अनि डडेलधुरामा हेलिकप्टर चढेर आउनेहरूले चुनाव लड्ने भन्ने मान्छे होइन र उहाँ
हो अब त त्यस कारणले उहाँले त अनेक भन्नुभयो, बाबा सर्पले मान्छे मार्यो भने हत्यारालाई साँची दिनुपर्छ पनि भन्नुभयो उहाँले।
भन्नुभयो।
त्यस कारण राणाको छोरी उहाँलाई केही पनि थाहा छैन। त्यस कारणले के त उहाँलाई काङ्ग्रेसमा केही योगदान पनि छैन। काङ्ग्रेसको स्वास्नी हो भने उहाँ श्रीमती हो, उहाँ काङ्ग्रेस होइन, काङ्ग्रेसको श्रीमती हो। र त्यस कारण उहाँ अब के काङ्ग्रेस स्टेरिङ बडीमा पुग्नुभयो। उहाँलाई सलाम गर्दाखेरि चाहिँ मान्छे के हो त भने सडकबाट एकचोटि कहाँ सदनमा पुग्ने भयो, पैदलबाट एकैचोटि 10 करोडको गाडीमा पुग्नु भयो। भनेपछि विडम्बना। अनि
त्यसो त इन्डियामा पनि सोनिया गान्धी त राजीव गान्धीको श्रीमती त हुन् नि, उनी त पार्टीको अध्यक्षसम्म पुगिन्, प्रधानमन्त्री हुन पाउने कानुनमा नभए हुनाले भइनन्।
होइन त्यसमा हेर्नुहोस्, एउटा कुरा होइन, एउटा भनेको मतलब उसको त श्रीमान मऱ्यो नि त, श्रीमान त मारिदियो, श्रीमान मारिदियो होइन राजीव गान्धीलाई।
उनको के योगदान थियो भारतीय काङ्ग्रेसमा? हो हो,
भनिसकेपछि त्यो राहुल गान्धी सानै थियो, सञ्जय गान्धी मरिहाल्यो होइन। सबै भन्दाखेरि त के गर्नु त भन्दाखेरि चाहिँ त अब हाम्रो राजमाताहरूले नि त 4-5 वर्ष बच्चालाई सम्हालेर के त राजगद्दीमा बसेको थियो नि त, काम चलाउ भएर। त्यस कारण त्यतापट्टि भएन। यिनीहरूको त के त भने अग्रगमन के थाहा छ, लोग्नी पनि मन्त्री, स्वानी पनि मन्त्री, लोग्नी मन्त्री स्वानी सभामुख, कति जोडी छ हेर्नुहोस् मन्त्री। यिनलाई गाला हान्नुपर्ने हो कि भन्नुहोस् त, स्वानी छोराछोरी बनाउनुलाई गरे। अनि के अरे राजाको सन्तानहरू के अरे भनेदेखि चाहिँ एउटै रे, यिनीहरू विरासत पुस्तौँ पुस्तौँ खाने यो राजा भन्छ। ल यिनीहरू यी छोटे राजा हेर्नुहोस्, छोटे राजा नि के एउटै अनुहार कति देख्ने भन्छ फेरि। राजा देश लुटे अरे, देश त यिनीहरूले लुटे, यिनीहरू छोटे राजा। राजाले त्यहाँ साँच्चीकै शिरपेच लाए, यिनले प्लास्टिकको शिरपेच लाए। यिनीहरू 3 राजा होइन यी, कहिले प्रचण्ड, कहिले के त ओली, कहिले शेरबहादुर कि माधव नेपाल। त्यो छैन मन परी बोल्न बिचरा प्रसव वेदना लागेको छ माधवजीलाई। ललिता निवास खाइहाल्नु भयो पऱ्यो, जेल जाइहाल्छ। अनि उहाँ परेर त्यो त भूत भइसकेको चिज आउँदैन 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 आउँछ भन्ने बित्तिकै त उहाँ जेल जानुहुन्छ। त्यहाँ कर नतिर्ने मान्छेले कर अफिसै हेर्दैन के तपाईँको, जसले कर तिर्दैन नि त्यसले कर अफिसै हेर्दैन। अहिले यिनीहरूलाई प्रसव वेदना लागेको छ। जनताले फ्याल्यो, जनताले हुल्यो नि त भित्र, अस्ति त्यो हुल हामीले संयमित, किन राजा हिँड्ने हुल त त्यसो गरिदिनु भएन। जो भिड जम्मा गर्नेले सिंहदरबार पठाइदियो भने नारायणहिटी। अझ अर्को कुरा तपाईँ सुन्नुहुन्छ, जुन भिड के गर्यो त निर्मल निवास गयो, त्यहाँ अब परेछ नेपाल सरकारलाई, त्यहाँ त राष्ट्रपति पनि छ, बालुवाटार त्यहीँ छ, शीतल निवास त्यहीँ छ।
शीतल निवास छ,
अनि भइसकेपछि अब सिद्ध्यायो, अब त सट्टै गइदियो भने त श्रीलङ्का हुन्छ भनेपछि इमर्जेन्सी मिटिङ भएर बसेर 10,000 पुलिस के त त्यहाँ तैनात गरेछ। अब त्यो भिड गइदिएपछि त्यो 10,000 र 50,000 पुलिस भए पो के गर्नुपर्ने भएन कि, तर त्यो काम के त हामीहरूले गर्नु दिएनौँ हेर्नु। त्यस कारण म भन्छु यो जुलुस कसले निकाले त, कसले निकाले?
ओली देउबा प्रचण्ड
प्रचण्डले निकाले होइन। यिनीहरूले राम्रो गरिदिए भए जुलुस निस्किँदैन थियो हेर्नुहोस्। तर यिनीहरूले अझै सम्मेलन नभएर यिनीहरूको टाउकोमा दिमागमा सनिस्तर बसिएको छ, मुखमा सनिस्तर बसिएको छ, अझै राजालाई जेल हाल्ने। ऊ दुर्योधनले चाहिँ भगवान् श्रीकृष्णलाई जेल यो ग्वालीको अन्दर गर्दो भनेको थियो कि। यिनीहरू जब जनताबाट तिरस्कार भइसक्यो, कोही मिडियाका ठुल्ठुला छन्, उसको द्रोण थियो अरे, कस्तो द्रोण रहेछ भने 13,900 मान्छे उसले गन्यो अरे।
होइन, त्यहाँ म आउँछु, त्यहाँ आउनु
अनि त्यहाँ ल्याएर उसको मिडियामा के भनिरहेछ, कसलाई काटे जस्तो के काटिन्छ यो राजा भनेर एउटा मधेसी त्यसको फोटो खिचिरहेको छ मान्छेहरूले।
तपाईँले भनेको पुण्य प्रसाईलाई हो?
म किन नाम किन लिनु उहाँको मैले राखेँ
होइन होइन, पुण्य प्रसाई उहाँले भन्नुभएको थियो कि म 300 जना मान्छे लगेर गएर जुत्ताको माला लगाइदिन्छु, तपाईँहरूले स्वागत गर्छौ भनेर।
हो। त्यस कारणले अब सबै अब के
उहाँले त भन्नुभयो मैले ड्रोनले खिचेको थिएँ, यो चाहिँ स्वागतजीले भने जस्तो लाखौँ मान्छे होइन, 13,992 मान्छे।
अब त्यो आफै फटा भइसक्यो होइन। त्यो मान्छे होइन, त्यो मान्छे मलाई राम्रो मान्छे लाग्थ्यो, हेर्नुहोस् बौद्धिक लाग्थ्यो, मैले उसको मिडियामा बोले पनि हो, बुझ्नुभयो नि कि। तर जो तल्लो स्तरमा बोलेर साँचो कुरा पनि बोल्नु त्यस्तो नि पत्रकार हुन्छ तपाईँको। उहाँलाई भगवान् पशुपतिनाथ सद्बुद्धि दिउन् र नचाहिँदा मान्छेहरू त्यो त होइन होइन।
उहाँलाई त ज्यान मार्ने धम्की आयो भनेर बिलौना गर्दै हुनुहुन्छ त।
अब लुई 14औँ काटे जस्तो काटिन्छ, एउटा मधेसी उब्रिरहेको थियो उसकै च्यानलबाट, त्यसमा उहाँलाई दशा लागेको छ। अब हेर्नुहोस् जनता तातेको बेलामा भगवान् नराम्रो नगरोस्, त्यो मान्छे मलाई भलाद्मी लाग्थ्यो।
होइन, तपाईँ त अलिकति डेमोक्रेट मान्छे, अहिंसावादी मान्छे, काटिन्छु भनेर भन्ने तपाईँको मुखबाट त्यस्तो कुरा आउने शोभन।
त्यो भन्दा मैले होइन भने त्यहाँबाट भने त्यहाँ एउटा मधेसी उफ्रिरहेको थियो, लुई छैटौँ काटे जस्तो काटिन्छ, फलानु काटे राजाहरू काट्याए त्यहाँ छ, हामी काट्छौँ भन्थ्यो एउटा मधेसी। अनि मैले भने दिउँसो चाहिँ नि बम पड्काउने भन्दो रहेछ, बेलुका जिम्मु धान्दा फेन्ट भएछ कि त्यो मधेसी उफ्रिराखेको थियो त्यहाँ। भन्दा त्यो मिडिया हाउसलाई हुन्छ नि त्यो त भने नि, त्यस्ता कुराहरू नचाहिँदो कुराहरू देखेका कुराहरू आज ड्रोनले उ गरिरहेको छ, विश्व क्यामेरा के भन्छ हिँडिराखेको छ।
कति थिए त मान्छे भन्नुहोस् त, तपाईँले छातीमा हात राखेर भन्नु त, सत्य भन्नु त।
तपाईँ भन्नु मैले किन छाती तपाईँ राख्नु छातीमा हात राखेर मलाई सोध्ने, म त आयोजक 5 लाख भन्छु मैले, होइन मेरो भनौँला मैले नि, तर म केही पनि भन्दिनँ, बुझ्नुभयो त।
थिए त 5 लाख, कति हुन्छ 5 लाख?
गोल्डन गेट एयरपोर्ट गेटबाट निर्मल निवास पुग्दाखेरि 4 घन्टा लाग्यो होइन।
त्यो त बिचमा थपिने घट्ने मान्छेहरू त भइरहेको थियो नि, एउटै मान्छे।
त्यो जे भन्नु न, अनि एउटै भुइँ पुग्यो नि त निर्मल निवास, बिचमा थपिने मान्छे पुग्छ निर्मल निवास। अझ धेरै मान्छे भक्तपुर पाटनका मान्छे त्यहाँबाट फर्के राजा आएपछि नि।
आखिर त्यो मान्छेले के, सुन्नु न, त्यो मान्छेले के सन्देश दियो त, के भयो त?
यता पनि डिस्कस नगर्नुहोस् तपाईँले,
त्यो मान्छे उपस्थित भयो, राजालाई स्वागत गरे, खै सरकारले सुनेकै छैन, कानमा तेल हालेर बसिएको छ, तपाईँहरूले गन्धै गनेको छैन सरकारले।
होइन यो यो भएन होइन सुन्ने होइन, त्यो त तपाईँले यही कुरा गर्नुभयो कि अब त्यो त बुझ्ने नभए निदा मान्छेले उठाउन सकिन्छ, यिनीहरूको निद हराम भएको छ, निदा नाटक गर्न उठाउन सकिँदैन। ती मान्छे देखिसकेपछि यिनले आजसम्ममा यिनले के गर्नु पर्यो, जसरी राजा ज्ञानेन्द्रले 63 सालमा जुन मानव सागर देखिसकेपछि अब हुँदैन भने सत्ता दिया होइन, खुरुक्क हाँसी हाँसी दिया हो कि होइन। 250 वर्ष पुरानो राज संस्था जनताको नासो जनतालाई बुझाउँछु भनेर हिँडेको कि होइन, सुरुक्क गाडी लिएर। भनेपछि यिनले अब विचार गर्नु पर्दैन, अझ यिनीहरूको फुर्ती छ, अझ स्ट्याटसहरू आछ, मनपरी लेखेका छन् हेर्नुहोस्। त्यो प्रवक्ता भएको एउटा चाहिँ मुखकुचिया गुरुङ छ, त्यो तपाईँ उहाँतिरको त्यो के अरे लमजुङको त्यसको फुर्ती छ, जम्मै सेक्युरिटी झिकिदिन्छ अरे त्यसले नि, निर्मल निवास घेराइदिन्छ अरे, हेरौँ त अब।
लमजुङ।
त्यस कारण मेरो भनेको मतलब यो कुरा होइन कि गर्ने गल्ती आफूले अग्रगमन अनि ज्ञानेन्द्र आउने बित्तिकै प्रतिगमन हो नि। अग्रगमन के गर्यो भने तपाईँ सुनिहाल्नु, परराष्ट्र मन्त्री औषधि गर्न दिल्ली गया, एउटा हस्पिटल सुद्धा रहेछ नि त।
होइन होइन, तपाईँहरूले राजाको जुन वकालत गर्नुभएको छ अथवा राज संस्थाको गर्नुभएको छ,
वकालत गरेको होइन भने नेपालको वकालत गरे, राज संस्थाको होइन। एउटा संस्था के रहेछ त?
होइन होइन, जुन मान्छे उपस्थित भए तपाईँ सङ्ख्या भन्न चाहनु भएन, सरकारले 13-14 हजार भन्यो,
तपाईँ जस्तो पत्रकार मलाई रिस उठ्यो हेर्नुहोस्, तपाईँले भन्ने हो भने मैले भन्ने हो
होइन म भन्छु 13-14 हजार सरकारले भन्यो, पुण्य प्रसाईले 13,992 भने,
हो होइन। पुण्य प्रसाई त उहाँ द्रोण कस्तो रहेछ भनेदेखि चाहिँ मान्छे त जाँड खायो भन्नु, त्यो द्रोणलाई पनि रक्सी सुँघाएर बनाउनु भएछ।
ल त्यो पनि माने। तर तपाईँ जस्तै राज संस्था चाहिन्छ भनेर अथवा यो व्यवस्थाको विरुद्ध आन्दोलन गर्नेहरूले कोहीले 50,000 भन्नुभयो, कोहीले 1 लाख भन्नुभयो, कोहीले 1.25 लाख, सुन्नु न, ल त्यति मान्छे आएर नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ?
ए के तपाईँ अनि कति आएको थियो त 63 सालमा?
चक्रपथ पुरै घेरेको थियो,
अब चक्रवर्ती यहाँ पनि के भएको थियो त तपाईँको? पछाडिको जो ग्रुप थियो चाबेल चोकमा, अगाडि निर्मल निवास थियो भनेपछि नि तपाईँ मसँग यो किन डिस्कस गर्नु, कति मान्छे नगर्नुहोस् न। मान्छे नेपाली असन्तुष्ट भएछ, हामीहरू आयोजक हो, राप्रपा लगायत हामी सबै हो।
तर तपाईँले राप्रपा लगायत भन्नुहुन्छ, तपाईँको अभियानका दुर्गा प्रसाईले राप्रपालाई म चिन्दै चिन्दैन, हातै मिलाउन्न, उनीहरूको कुनै सहभागिता यो नेपालबाट यो मुलुकबाट राज संस्था फाल्ने र गणतन्त्रमा जानेमा प्रमुख भूमिका उनीहरूको छ भन्नुहुन्छ।
अब कसले होइन, अब त्यसमा होइन उनीहरूको के होइन, उसले होइन उसले त्यो कुरा के छ भने अब खास कुरा मलाई यो नसोध्नुहोस्।
के हो खास कुरो?
उसले होइन नेता जे मैले भनेको छ र मैले राप्रपा छैन भनेर मैले के भनिदिएको छु भने दुर्गा प्रसाईको 75% मान्छे थियो, 25%मा राप्रपा पनि थियो, अन्य स्वतन्त्र पनि थिए।
तपाईँ नै हो नेता, दुर्गा प्रसाईको नेता तपाईँ हो। अनि 1 लाख तिर्ने राप्रपा, काम गर्ने कालु, मकै खाने ढेँडो भन्छन् नि।
अब कसैले 1 लाख तिर्छ भने मैले के भन्छ, ल त्यो बागमतीमा हालिदिन्छ भने के गर्नुहुन्छ?
अनि 1 लाख त राप्रपाको नाममा काट्यो त महानगरले, महानगरले काट्यो पत्र।
किन तिर्यो त भने नि सल्लाह काट्यो भनेपछि हामीसँग सल्लाह तपाईँ सुन्नु न, हो त्यही उहाँले नि त गल्ती गर्नुभयो नि।
दुर्गा प्रसाई त चिन्दै चिन्न महानगरपालिकाले।
उहाँले सुन्नु भएको छ उहाँहरूको मिडियाले, राप्रपाको रविन्द्र मिश्र त त्यत्रो मिडिया चलाएको मान्छे, दुर्गा प्रसाई हामीसँगै थियो भने हिँड्नु उहाँहरूले। अनि मैले उयो अमेरिकाबाट आउँदा 747 मैले ल्याएँ भने जस्तै, अनि त्यो उनीहरूले ल्याए जस्तो अब गरिदियो। हेर्नु, गरिब मान्छे रिस उठ्दैन, त्यति पनि भन्न सक्दैन
होइन, राप्रपा भनेको पार्टी हो, 48 सालदेखि सक्रिय पार्टी हो, राज संस्था भन्दै आएको पार्टी हो, चुनाव लडेर 14 सिट जित्या पार्टी हो।
त, देखिहाल्यो नि त। होइन होइन, त्यो यिनीहरूको होइन। अब यतापट्टि म हेर्नु, अब मैले गरिसकेको छु भन्नुभयो भने म यथार्थ के हो भने अब साइजमा आइसकेको छ, अर्को हप्ताभित्रमा सबै एकै ठाउँमा आएको तपाईँ सुन्न पाउनुहुन्छ।
सत्य के हो क्या, यथार्थ के हो?
ल तपाईँले पनि भनिदिनु भयो अहिले।
अब दुर्गा प्रसाईले म चिन्दै चिन्दैन, हातै मिलाउन्न भन्छन्।
होइन, अब जे भयो अब त्यो भयो, पास्ट is already. हेर्नुहोस् के हुन्छ थाहा छ, 3 क्वेसन्समा भने हामीले पढ्नुपर्छ एसएलसीमा के, past is already past, future is uncertain, present time is the most important time. हेर्नु होला तपाईँ शक्ति कसरी अब प्रदर्शन हुन्छ भन्ने कुरा नि
अब असन्तुष्टिका ज्वारबाट आइसके, दुर्गा प्रसाईले महाराजको बेइज्जत गरे भनेर राप्रपाले भनिरहेछ।
होइन। आउँछ यसो यता लुटेर खानेहरूलाई देश बनाउन अब लुट्नेहरूलाई त डर हुन्छ नि त तपाईँको। यिनीहरूलाई के छ भनेदेखि चाहिँ नि राजा ज्ञानेन्द्रलाई केही डर छैन, खुरुक हिँड्यो नि त। अहिले भने राजा ज्ञानेन्द्र हामीले त्यसै छोड्यौँ रे है, काट्न पर्थ्यो अरे है। यिनीहरूले माफी दिए अरे राजा ज्ञानेन्द्रलाई है, माफी दिए अरे।
50 मिनट राजासँग गोप्य कुरा गरेर आएका कृष्ण सिटौलाले भनिसके त
होइन, कृष्ण सेठौला त कति ठुलो मान्छे भन्नुभयो त्यो त ज्ञानेन्द्र त सोझो भएर 250 वर्ष पुरानो राज संस्था बोकेको राष्ट्र विरासत बोकेको राज संस्था तपाईँले छोड्नुहोस् भन्दाखेरि म चाहिँ ज्ञानेन्द्रको ठाउँमा ती थुनिदिन्थेँ उसलाई, कत्रो आँट गर्यो। अनि उहाँ त महान मान्छे, राज संस्था बिदा गर्ने भनेर सदनमा ड्राफ्ट प्रेस गर्ने मान्छे के त भने ऊ, तर उहाँ सांसदै हुनुहुन्थेन, इलिगल मान्छेले गरे के त। अर्को कुरा 63जना आए जङ्गली, 83जना जङ्गली पछि आयो नि त्यहाँभित्र, ती इन्डियन थिए कि के थिए कि होइन।
83 जना राजाले त हो नि उनीहरूलाई सांसद बनाइदिए।
राजाले त आह्वान गरिदिए, बनाउनु त दिग्विजय प्रसाद जुन रोपेर जानुभयो नि उहाँ गएर यी सबै बिडङ्ग भएर सबै आउँछ नि। हामीहरू गाउँघरतिर भन्छ कि ओहो बाबु यो घाउ त सैन भइसकेछ, गोडा काट्नुपर्छ भन्छ कि, भनेको त्यो घाउलाई वास्ता नगर्दा नगर्दा यिनीहरूले रोपिया बिउ यिनीहरूले राम्रो गरिदिएको भए है। अब अहिले आएर के भन्छ, ओलीजी महाराज यो विदेशीहरूको हात छ होइन, आदित्यनाथको उहाँले चाहिँ पहेँलो लुगा लाएर चाहिँ महाकालेश्वर दर्शन गरे होइन, हो कि होइन?
प्रचण्ड पनि त्यही भन्दैछन्।
अब अहिले के कहाँ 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 बाबा धाम पूजा गर्न जानुभयो अरे आएर, उहाँ पशुपति गएको अहिले पनि देखाएको छैन, कसलाई पूजा गर्न जानुभयो हेर्नुहोस्। त्यस कारण यिनीहरू
तपाईँहरूकै सभामा आदित्यनाथको फोटो लगेर राजा ज्ञानेन्द्रसँग सँगै राख्नु भएको छ, अरूको जिउमा जुम्रा देख्नुहुन्छ, आफ्नो जिउमा भैँसी पनि हेरौँ के।
होइन। अब सुन्नुहोस्, अब यो कुरा हेर्नु होइन, ए ल म भनौँ ल, अब म क्लियर होला ल हो। अनि त्यो ओलीले चाहिँ त्यो पार्टी अफिसमा कसको फोटो राखेको छ? कम्युनिस्ट हुँ भन्नेले कसको फोटो राखेको छ भने कमसेकम नेपाली काङ्ग्रेस त विश्वेश्वर प्रसाद कोइराला,
गणेशमान, कृष्णप्रसाद भट्टराई,
गणेशमान, कृष्णप्रसाद भट्टराई, यिनीहरूको को छ?
मदन भण्डारी, मनमोहन अधिकारी,
म है त्यस कारण यिनीहरूको फोटो हेर्नु पहिलो त के त भने नाम के राखेका छन्?
मार्क्स
मार्क्सिस्ट लेनिनिस्ट फोटो को छ? तिनीहरूको फोटो छ भन्छ।
लेनिन, माओ।
अब यिनले के भन्ने त, ओलीजीले चाहिँ राति 12 बजे खुफिया एजेन्सीको चिफलाई भेट्नु हुने, उहाँले चाहिँ होइन विदेशी भेट्नु भएन उहाँले। त्यस कारण यी जम्मै वाहियात कुरा हो हेर्नुहोस्। यिनी
तर तपाईँसँग यो भनिरहँदा मेरो मनमा उठेको प्रश्न चाहिँ एउटा गम्भीर प्रश्न। तपाईँहरूले यिनीहरूले चोर भन्नुभयो, डाका भन्नुभयो, होइन होइन मानौँ न, यिनीहरूलाई कुशासन गर्ने भ्रष्ट भन्नुभयो होइन, सबै भन्नुभयो नि।
भनेको छैन, होइन भनेको छैन,
यिनीहरूले व्यथिति गरे, यिनीहरूले देश चलाउन सकेनन्, यिनीहरूले बदनाम गरे, यिनीहरू विदेशीबाट पालित पोषित छन्, यिनीहरूले परिवर्तन विदेशबाट ल्याए, 12 बुँदे सम्झौता दिल्लीमा भयो होइन, त्यसको कारणले आज देश बर्बाद भयो, विदेशीको हस्तक्षेप बढ्यो भनिरहनु भएको छ नि।
हो हो भनिरहेछ, हो हो
विदेशीलाई प्रभु माने। अहिले मार्क्स, लेनिन, माओ, एङ्गेल्सका फोटाहरू यिनले पार्टी कार्यालयमा राख्छन्, यिनीहरू विदेशी हुन् होइन।
राख्छन्, होइन हुँदै हो त।
त्यसकारण हामी पनि विदेशी भयौँ, के फरक पर्यो त? यिनीहरूले हिजो राखेका थिए, हामीले पनि आदित्यनाथको राख्यो भन्दाखेरि तपाईँहरूले जनताले कसरी पत्याउने?
त्यो भने होइन, त्यो हेर एकपटक तपाईँलाई म भनिदिन्छु, त्यो हाम्रो कुनै ऊ छैन।
एउटा एक्कासी के छ भनेदेखि चाहिँ उर्दै जाँदा एकजना मान्छे के निस्क्यो त
प्रश्न भनिदिउँ न, प्रदीप विक्रम राणा उहाँ त राप्रपाको कमल थापासँग अध्यक्ष लडेर हारे मान्छे,
होइन, मैले होइन त्यो तपाईँले अहिले पत्ता लगाउनु, मैले पत्ता लगाएँ पहिला है, मैले माथि गाडीबाट देखेँ देखिसकेँ त्यहाँ मैले आँखा सन्काएँ, त्यो के त हाम्रो कुनै पनि होइन। अब भन्नुहुन्छ भने त्यो को को भेस्टेड हुन्छ के के हुन्छ हामीलाई थाहा हुँदैन। अब हुँदै हुँदा त अब त्यहाँ एउटा मान्छे झन्डा लिइरहेछ, जहाँ टन्न खाएछ राजा ज्ञानेन्द्रले गाली गरेछ त्यही जुलुसमा छ। अब के भन्नुहुन्छ भन्नुहोस् त। त्यस कारण कुरा के छ भने अबको परिप्रेक्ष्यमा योगी आदित्यनाथ हामीले बेच्न नि पर्दैन। हामीले पनि के गरेको आयोजना गर्दाखेरि हामीले त्यति अड्कल गरेका थिएन, फुर्ती दिनु हुँदैन थिएन।
मान्छे त्यति आउलान् भन्ने सोध्नु भएको थिएन।
25देखि म्याक्सिमम् 20-25 हजार आइदियो भने भन्ने थियो हेर्नुहोस्। तर मानव सागर ओहिरिदियो हेर्नुहोस्। भनेपछि कसले ओह्राल्यो त भने यिनीहरूसँग रुष्ट रहेछ मान्छेहरू, रुष्ट रहेछ यिनीहरू। यो त कुरा उनीहरूले बुझ्नु पऱ्यो नि। जनताले फ्याले भन्छ, जनताले फ्याले चाहिँ भूत भन्छ, फेरि प्रेत भन्छ।
प्रेत भन्छन्, रक्षान भन्छन्,
अनि त्यो चाहिँ के हो त? त्यो लेनिन सेनिन अहिले छैन नि त। त्यस कारण यिनले के गर्छ, घाटमा त पुर्याएर पोलेछन्, किरे सिरे राखेर सप्ताह गरिन्छन् भन्नु, त्यो भूत पलायो। त्यस कारण पहिलोपल्ट एक आह्वान गरे होइन ज्ञानेन्द्रले, एक आह्वान पुस यो फागुन 7 गतिको उसमा अघिल्लो दिन दिँदाखेरि आज मान्छे त्यति ओहिरियो भने
तपाईँहरू दङ्ग हुनुहुन्छ है।
होइन दङ्ग होइन, आफूले गरेको काममा जुन दङ्ग हुन्छ नि, आफूले गर्न तोलेका।
त्यो चाहिँ तपाईँहरूले बोलाएर आएको कि दुर्गा प्रसाईले कि राप्रपाले कि राजा ज्ञानेन्द्रको अपिलमा आएको मान्छे भन्नुहोस् त?
राजा ज्ञानेन्द्रको अपिलमा आएको
अनि आज किन त्यो इनिसिएसन लिन तपाईँहरूको होडाबाजी त?
हो र
राप्रपाले म भन्छ, तपाईँहरू म भन्नुहुन्छ।
मैले भनेकै छैन, तपाईँ फेरि त दोहोऱ्याउनु भयो।
दुर्गाको हिजोको पत्रकार सम्मेलन के त?
उसले के भन्यो त छाड्नुहोस् त्यो।
तपाईँसँगै हो नि त, गाडीमा पनि सँगै हुनुहुन्थ्यो।
अब आएन होइन, केही त्यस्तो थियो अब भन्दैन, सिधो कुरा मिल्यो, अब भन्दैन भने होइन।
मिल्यो कुरो भन्ने जति भन्ने, अनि के गरेपछि दैलो देखेर हुन्छ र भने
अब तपाईँले भनाउनु खोजेको के हो मैले कुरा बुझिनँ है कि। अब भन्दैन सिधै हो नि, केही समथिङ के भएको थियो, म सबै कुरा मिडियामा भन्न चाहन्न, केही समथिङ भएको थियो मैले कहीँ भनेको छ, मैले सबै मिलेको छु भनेको छु।
के?
म राप्रपाले गाली गर्छु गर्दिनँ, किन गाली गर्ने, उनीहरू पनि आएको थिए, हामी पनि थियौँ। त्यस कारण सबैले इक्वल के गर्नुपर्छ, रेस्पोन्सिबिलिटी थियो, न त त्यत्रो मान्छे हुँदैन थियो नि त। मान्छे भयो, जनसागर ओर्लेको हो। अब त्यसमा चाहिँ मिनिमाइज गरेर कसैले 13,000देखि भन्छ, कसैले कसैले लुई काटे जस्तो काट्नु त भाइ, कोही निर्मल निवास घेरिदिन्छु भन्छ, कोही के भन्छ भनेर अब बौलाइसक्यो जे नि भन्छ हेर्नुहोस्।
अब संसदमा सूर्य थापाको एउटा भनाइ तपाईँले सुन्नुभयो होला, किनभने संविधानले राजा भन्ने कुरालाई वर्जित गरेको छ, चिन्दैन।
त्यो पनि हेरेँ।
यो संविधान के अरे प्रतिनिधि सभाको बैठकमा राजा भन्ने शब्द प्रयोग गर्न मनाही गर्नु पर्यो, रुलिङ गर्नु पर्यो सभामुख भनेर भन्नु।
अनि उहाँलाई अब त्यो तपाईँको चाहिँ नि सांसदभरिमा सबैभन्दा मूर्ख मान्छे भनेर भन्छन् त्यसलाई, त्यसको दिमाग छैन भन्छन्, भन्नुभयो नि क्या, निकै मुख बिगारेर बोल्छ त्यो। अब त्यसको पनि दिनगन्ती सुरु भएको जस्तो लाग्छ मलाई नि। अरू भाषाहरू हुन्छ यार, सम्मेलन भाषाहरू, त्यो कुरा के जसले जो मान्छेले त्यसले मात्रै बुझ्छ, अरूले नबुझ्ने भाषाहरू हुन्छ। लुई काटे जस्तो एउटा अर्को त्यो प्रवक्ता फेरि के सचेतक एउटा के गिरी भन्ने छ फेरि, त्यसको फुर्ती आइरहेछ त्यहाँ। त्यस कारण यिनीहरूको अन्तिम चिच्यावट हो हेर्नुहोस्। त्यस कारण यिनीहरूले कराउनु भनेको चाहिँ नि राँगो काट्नेको अघिल्तिर राँगाले रुवा जस्तै हो, बुझ्नुभयो भने कि। अब यिनीहरूले के भइसक्यो, यिनीहरू के भइसक्यो भने सर्पा मुखा पस्या भ्यागुता भइसकेका छन् हेर्नुहोस्। अनि त्यो भुसेना खान्छ नि त्यसले। यसै होमवर्क बिना राजाले पनि त्यसै आह्वान गरे होला।
तपाईँले भनेको जस्तो ल 1 लाख मान्छे मान्ने मैले, ल 1.5 लाख मान्छे मान्ने मैले, होइन होइन सुन्नु न, 1 लाख मान्थे 1.5 लाख मान्छे मान्थे, तुलना गर्ने हो भने त्यो त नोमिनल मान्छे हो।
ल भने 2000 भने सिधै।
तपाईँको अर्को पक्ष पनि छ, उनी
अनि कुन चाहिँ बेला चाहिँ जम्मै 3 करोड आएको छ त।
त्यो पनि माने, तर कम्तीमा अलिकति सुहाउँदो मान्छे त हुनु पर्यो नि सर,
हो के चाहिँ नसुहाउँदो त, नाङ्गै थियो त्यो मान्छे।
त्यो पनि होइन। तपाईँको अर्को
सुहाउँदो भने कस्तो तपाईँले
पक्षसँग पनि मान्छे छ, छैन?
होइन? हेरौँ त, उहाँ जुलुस निकालिनु त
गणतान्त्रिक मोर्चाले त्यसको काउन्टर दिन जुलुस निकाल्दैछ, समाजवादी मोर्चाले तयारी गरिसक्यो।
हेरौँ भने संसारमा
ऊ चित्रबहादुर केसीले अब गणतन्त्रवादीहरू एक ठाउँ आउनु पर्यो भनिसके, माओवादीले जागरण अभियान रोकेर राष्ट्रसंस्थावादीहरूसँग काउन्टर दिनका लागि फर्किसक्यो मधेसबाट।
ए बाबा, ए हेरौँ हेरौँ त बाबा, तपाईँ किन हुन्छ? एक त भनेपछि संसारमा बुझ्नु भएन कि कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, ओह्रालो लाग्यो मृगलाई बाछाले नै खेद्छ अरे कि। अब यिनका मान्छे 3-4 जना छन् है कि। त्यसै हेरौँ त, पञ्चायतले पनि त्यही भन्थ्यो, हामी कति मान्छे छ कति मान्छे छ, कोही आयो? राणाले पनि त्यही भन्थ्यो। एक त के छ भने यिनीहरूले अलिअलि गर्यो त तपाईँको देशलाई ग्रे लिस्टमा हाल्यो, 27 खरब के त भनेदेखि चाहिँ ऋण बगाइदियो, ग्रे लिस्टमा हाल्यो, भाजी उद्योग जम्मै बेचेर खाइदियो, जम्मै बेचेर खाइदियो, केही पनि छैन है कि।
अनि ठुल्ठुलो फुर्की हान्यो, शिलान्यास गर्यो, उद्घाटन गरिदियो, हेर्नुहोस् त्यो कम्प्लिट भए हुँदैन हुन। त्यस कारण यिनीहरू जम्मै कृत्रिम। अनि जुनै पानी नै समुद्रै नभए पानी अफिस जहाज अफिस खोलिदियो, अनि घर घरमा पाइप ल्याइदिन्थ्यो प्रधानमन्त्रीले बोलेको। अनि सर पोखराबाट ट्रेन के त भनिदिन्छ होइन, उताबाट मुस्ताङ, मुस्ताङबाट पोखरा, पोखराबाट त लुम्बिनी, सबैले टिकट काट्नुहोस् भन्यो। अनि जनतालाई के गर्ने भनेको टावर बनाइदियो, हेर्नुहोस् के अनि त्यो दरिद्री हेऱ्यो त्यो टावरले। अनि के रे प्रधानमन्त्री के भन्नु बोल्यो भनेदेखि चाहिँ सिमेन्टले काम पायो, उसले काम पायो, त्यसले काम पायो, उसले काम पायो। त यिनीहरूले के हेरे, खालि कमिसनभन्दा हेरेनन्। यी राष्ट्रद्रोही हुन्, यी देशभक्त मान्छेहरू होइनन्, देशलाई यिनीहरूले सर्वनाश बनाएको हो र यिनीहरूको
केपी ओलीले भने सुन्नु भएन? रामचन्द्रजी बस्नु भएको छ जनताबाट चुनिएर, तपाईँ कहाँ बस्नुहुन्छ महाराज?
हो ठिकै छ त। अनि
कुर्सी चाहियो हो तपाईँलाई, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, तपाईँलाई welcome छ भनेर त प्रधानमन्त्रीले भनिसक्नुभयो त।
होइन रामचन्द्रजी होइन, अब हेर्दै अब निकट भविष्यमा हेर्दै जानु त सिधै गयो भने कसले कहाँ पार्टी खोल्दो रहेछ है, के हुँदो रहेछ। यो त कुरा के छ, जुन अस्तिको जुन जनसागर देखियो नि, गीत गाउनेले गीत गाउँछ कि बुझ्नेलाई यो कुरा गइरहेछ, नबुझ्नेलाई गएर अब नबुझे जस्तो गर्छ भने त काल उनले निम्ति आउँछ। हेर्नुहोस्,
तर ती मान्छे नि नेपालमा राज संस्था पुनर्स्थापित गर्ने, राजा ज्ञानेन्द्रलाई नारायणहिटीको राजगद्दीमा लगेर राख्ने भनेर आएका हुन् कि राजा ज्ञानेन्द्र होइन, राजा ज्ञानेन्द्र म पोखराबाट काठमाडौँ आउँदैछु भनेर जानकारी गराएपछि उहाँलाई विमानस्थलमा स्वागत गर्नलाई आएका हुन्।
स्वागत स्वागत त्यो उहाँ जानकारी होइन, उहाँको आह्वानमा के त भने जुन उहाँको 6 गतेको जुन आयो नि, अब तपाईँहरूले साथ दिनु पर्यो भनेर नि स्वागत गर्न
स्वागत गर्नलाई आएको हुन् होइन, भनेको घर उहाँको निर्मल निवासमा घर पुर्याउनलाई, नारायणहिटी पुर्याउनु होइन।
होइन। अर्का यो उद्देश्य यो संयमेन उनीहरूलाई के हुन्छ भन्नुहुन्छ भने चाहिँ नि, जस्तो दुलालाई आउनुभन्दा पहिला दुलैको घरबाट निम्तो जान्छ कि यसरी आइदिनुहोस् भने जस्तो, यो त के त देखाइदिया हो। त्यो भिड के थियो नि त, त्यसमा के छ भने म के भन्छु भने त्यो दिन सबैले धैर्यता धारणा गर्यो।
राज संस्था
त्यो सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन्छु मैले, संयमित भइदियो सबैजना।
अनि एउटा प्रमुख कुरो नि, राज संस्था चाहिँ किन चाहियो यो मुलुकमा?
फेरि तपाईँले के सोधे होला यो भने नि, यो भद्रगोल रोक्न गार्जियन संस्था मैले चाह होइन, सुन्नुहोस् यहाँ तपाईँलाई विश्वेश्वर प्रसाद कोइराला के थियो के भनेर गयो, राजाहरू म त विश्वेश्वरको चेला हुँ, कृष्णप्रसाद भट्टराई विश्वेश्वरले जन्मिदिए होइन नेपाली काङ्ग्रेस, जन्म कसले दियो?
होइन तपाईँले अघि भन्नुभयो नि अहिले अब एकैछिन होइन एकैछिन बिपी
नेपाली काङ्ग्रेस बाबु त विश्वेश्वर हो। विश्वेश्वर बाबुले के भन्नु हो, राजाहरू जनउत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन र प्रजातन्त्र काङ्ग्रेस रहने कुरै भएन। त्यस कारणले प्रजातन्त्रले त्यो संस्थालाई राजाहरू निरङ्कुश हुन खोज्छन्, त्यसले के गर्नुपर्छ त, प्रजातन्त्रले राजाहरूलाई बाँध्नुपर्छ भन्ने विश्वेश्वरले भने। कृष्णप्रसाद भट्टराई उहाँले के गर्नु, जब काङ्ग्रेसले के गणतन्त्रमा जाने भनेर निर्णय गर्छ, उहाँले राजीनामा पठाउनु किन पठाएछ त, पठाएछ। अहिले गएको अहिलेका चाहिँ के त भनेदेखि चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलजी खबर लिएर जानुभयो, उहाँले चाहिँ के त भने रामचन्द्रले यति नमस्कार गाली गर्नुभयो कि बेला भएको थिएन, त्यो आफ्नो खुट्टा आफै बन्छ र हानिस्, ठुलो मान्छे होला टिक्दैनस्, बुझाइरहेछ नि त उनीहरूले, उनले त बुझाइरहेछ, किन गएन त भनेपछि अब देश बर्बाद भयो भन्ने कुरा थाहा रहेछ, देश त बर्बाद बनायो नि।
तर हेर्नुहोस् त संसारमा कति देश छन् होला अहिले तपाईँ र मैले कुराकानी त्यही त म भन्दैछु तपाईँलाई, कति देश छन्, कति देशमा सबै देशमा राजा थिए।
स्क्यान्डिनेभियन कन्ट्रीमा 40वटा राजाहरू छन्।
फ्रान्सकै कुरा गरौँ, अघि मैले एकजना फ्रान्सबाट आएका व्यक्तिसँग कुराकानी गरेको थिएँ, फ्रान्समा पनि राजा थिए, फ्रान्समा पनि राजा भागे।
होइन अहिले
फ्रान्समा चाहिँ अहिले पनि राज संस्था चाहिन्छ भन्ने पार्टी छ, तर उसले चुनाव कहिले पनि जित्दैन, पार्टी चाहिँ जीवित छ।
अब अहिले त कन्जर्भेटिभ पार्टी आयो नि त।
जर्मनमा पनि राज संस्था चाहिन्छ भन्ने पार्टी छ। विश्वमा थुप्रै देशमा राज संस्था थिए, सुन्नु न, थुप्रै देशबाट राजा बढारिए, राजा कोही देशमा फर्के होइन, कोही देशमा राजा फर्के, जस्तै बेलायतमा फर्के, स्पेनमा फर्के, तर राजा नफर्केका देश पनि त जीवित छन्, उनले पनि त प्रगति गरेका छन्, राजा भएका देश पनि छन्।
तपाईँले यो मलाई आज मैले होइन यहाँबाट नि त बढाएर हो नि भने स्पेनमा 15 वर्षपछि अब ए बाबा त त्यो यिनीहरूले प्रगति गरे भए भने तपाईँ कस्तो कुरा गर्नु, एउटा औषधिले काम नगरेपछि अर्को औषधि खोज्ने होइन।
अनि एकचोटि धैर्य गरिदिनु होला है, राजै थिए त 36 साल 37 सालतिर नेपालमा सूर्यबहादुर थापाले भूमिगत गिरोह भनेर किन भन्यो होलान्?
कति वर्ष उनीहरू
त्यति बेला भ्रष्टाचारले चरम सीमा किन नाग्यो होला? राजै थिए, त्यति बेला के के भए? अब त्यो सिन अनसिन कुरा मैले तपाईँसँग व्याख्या गरिराख्नु पर्दैन। राजा नभए हुन् र राजा नभए बेला चले
तपाईँले राजा के भएको थियो त्यो बेला, के माग्ने भएको थियो, एक्सपोर्ट भएको थियो, इम्पोर्ट गर्दैन थियो, काठे नि सुन्नु
के भएको थियो एक्सपोर्ट? तपाईँको विदेश जानलाई पासपोर्ट रात दरबारमा गएर बनाउनु पर्दो रहेछ। तपाईँको यसरी
त मलाई त्यो मलाई थाहा छ के गरी बनाउनु पर्थ्यो भनेर।
मान्छे विदेश जान मन लागे मान्छे पाउन त्यो दरबारले आदेश नदिँदासम्म मान्छे पाउनु।
त्यो बेलामा त्यही होइन, त्यो होइन त्यो कन्ट्रोल थियो र त गयो त, त्यो कन्ट्रोल थियो र गयो त, त्योभन्दा राम्रो गर्नु पर्थ्यो नि तिनीहरूले।
राम्रो गरेनन्?
फेरि तपाईँले के सोधे अहिले कठाइभरि आज म तपाईँ त म निकै बुद्धिमान भन्ने ठाने थिएँ, विद्वान, तपाईँले के सोधे हो यार?
होइन, जनताको प्रश्न हो क्या यो, जनताको प्रश्न।
नि जनताको प्रश्न होइन, जनताले थाहा पाइसक्यो। अब जनता यस्तो हो कि जनता जनार्दन हो, त्यही जनताले के गर्छ माला लगाइदिन्छ, त्यही बच्चाले ढुङ्गा हान्छ।
अब यसो गरौँ नि त, 52 सालमा राजा नै थिए होइन, राज संस्था नै थियो, जनयुद्ध त्यति बेलै सुरु भयो होइन?
राजा त्यो के भएको थियो त? 58 होइन 60 सालसम्मको
जनयुद्ध त 52 सालमै सुरु भयो त,
सुन्नु न, 52 सालमा सुरु भयो त के भयो त? 18,000 मान्छे मारेर यही गर्न आयो त।
त्यो त राजै थिए त।
त्यही भने राजा थियो त। तपाईँ 60 सालसम्मको आर्थिक परिस्थिति हेर्नु न, सिद्धिको कुरा कहाँ पुगेको थियो भन्ने कुरा। राजै थियो हो, संवैधानिक राजतन्त्र थियो।
होइन, लाउडा काण्ड त्यही बेला भएको थियो, धमिजा काण्ड त्यही बेला भएको थियो, चेजियर काण्ड त्यही बेला भएको थियो, राजै थिए त।
होइन काण्ड होइन होइन राजा अब प्रधानमन्त्रीले कसैले केही गरिदिन्छ भने संस्थाले किन गाली अरे?
अब तपाईँ कस्तो राजा खोज्नु भएको छ त?
होइन संवैधानिक राजा थियो त्यो बेला।
हो, अब अहिले चाहिँ कस्तो खोज्नु भएको छ?
अहिले मैले खोजेँ राजा संवैधानिक राजा त सुन्नु न, फेरि तपाईँले बिच आइहाल्नुभयो।
हो नि, हुने त त्यही हो त फेरि।
संवैधानिक राजा केही अधिकारसहित यस्तो चाहिँ के त भने तँलाई मार्ने भन्ने सही गर्ने राजा होइन। यो देशलाई अब के चाहिएको रहेछ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि डिक्टेटरसिपै चाहिएको रहेछ यिनीहरूलाई। आज आएर 17 सालमा अहिले आएर मलाई चाहिँ दिक्क लाग्छ। 17 सालमा जुन घटना राजा महेन्द्रले घटा ठिकै रहेछ हेर्नुहोस्, अहिले आएर यस्तो छ भनेपछि 17 सालमा कस्तो थियो होला जनता भन्नुहोस् त। आज आएर मैले भन्नुहुन्छ गणतन्त्र चाहिँ, गणतन्त्र काम लाग्दैन, राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ भने म हिँड्नुहुन्छ है?
तर एउटा कुरा के म यसो सोध्छु होइन, क्याप्टेन भीमबहादुर थापा काङ्ग्रेसकै थिए, तिनको के दोष थियो?
हो थिए।
राज संस्थाकै पालामा मारिए। छिन्ताङ काण्ड किन भयो? राज संस्थाकै पालामा, राजाहरूकै पालामा भयो। पिस्कर काण्ड कहिले भयो? राज संस्थाकै पालामा भयो। मान्छे कसरी मारिन्थे हेर्नुहोस् त।
तपाईँले यो कुरै मैले कुरा बुझिनँ है, त मैले बुझिनँ।
होइन होइन, हो कि होइन भन्नु न।
जो मान्छे 18,000 मान्छे मारेर सुन्नु होइन होइन त्यो ल त्यही कुरा गर्ने, 18,000 मान्छे मारेर भित्र पसिया मान्छे होइन, राजा थिए ल 18,000 मान्छे, अनि त्यसले अमन चाहिँ ल्याउनु पर्दैन थियो त?
ए बाबा, 18,000 मान्छे मार्दा पनि त राजै थियो त मुलुकमा त। हो।
अमन चाहिँ ल्याउनु पर्थ्यो।
अनि अमन चैन ल्याउनलाई उहाँले 3 वर्ष समय लग्यो होइन?
अब अहिले
61 माघ 19बाट शासन सुरु गरेर म माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउँछु, देश पनि बनाउँछु भने होइन।
कसले ल्याइदियो शान्ति प्रक्रिया? यो हलेरीमा मर्थ्यो कि मर्दैन थियो राजाले नजोगाइदिए भए?
अनि त्यति बेलाको नियम कानुन अनुसार, त्यति बेलाको संविधान विपरीत हतियार उठाउनेलाई किन जोगाएको?
होइन होइन अब हो, अब राजा अब यिनले भए अहिले काट्ने र मार्ने भनेको छ नि।
मारिदिनु पर्दैन संविधान अनुसार? त्यो जोगाएर उहाँले ठिक गर्नुभयो, किनभने संविधान अनुसार चल्नु। त्यसो भए पिस्कर काण्डका मान्छे किन मार्या त?
तपाईँ यी कुराहरू यार मैले तपाईँले के भनाउनु होइन, तपाईँले के भन्न खोजिया मैले कुरा बुझिनँ।
छिन्ताङ काण्डका मान्छे किन मार्या त? तिनलाई पनि जोगाइदिनु पर्थ्यो नि त।
जो तपाईँको आँखा अघि थियो, तपाईँ रोल्पाको मान्छे त्यत्रो म्यासेकर ल उसले मार्यो रे ल, यिनले त्यही मार्यो, अब हामी गर्छौँ भनेर 18,000 मान्छे मारेर पस्या होइन त भित्र।
18,000 त एक्लै माओवादीले मात्रै होइन नि, दुईतिरबाट मरेका छन् के
होइन जहाँबाट मरे सुरु तिनीहरूले गरे हो नि 5,000को।
माओवादीको। होइन होइन, प्रचण्ड र बाबुरामको टाउकाको मूल्य तोकिँदा पनि नेपालमा राज संस्था थियो के।
सुन्नु यता सुन्नुहोस् त, होइन एउटा कुरा के गर्नु भने तपाईँले के भनाउनु खोजिया मलाई त्यो भनिदिन्छु, भन्दैन कि तपाईँले के भनाउनु त्यही सोध्नुहोस्, म त्यही भनिदिन्छु।
भनिदिनुहोस् भनिदिनुहोस्। मैले के मात्रै भन्न खोजेँ भने राजा आएपछि सब ठिकठाक भइहाल्छ भन्ने ग्यारेन्टी के छ त?
अर्थ सब ठिक हुन्छ बुझ्नुभयो। त्यो एउटा गार्जियन संस्था हो, त्यो यस्तो घुसखोरी हुँदैन, कमिसनमा बिक्दैन त्यो, बुझ्नु, सब ठिक हुन्छ। के कुरा गरिरहेको तपाईँ? यति भद्रगोल भयो, नाङ्गै भइसक्यो, नाङ्गै भइसक्यो, तपाईँ लुगा ला भन्नुहुन्छ।
अनि भोलि फेरि 6 महिनापछि तपाईँ बोल्न पाउनु भएन, लेख्न पाउनु भएन, तपाईँका हात खुट्टा बाँधिए, तपाईँलाई स्वतन्त्रता खोसियो भने फेरि तपाईँ प्रजातन्त्रको लागि आन्दोलन गर्ने?
6 महिनापछि न यता होइन भने नजन्मे सुन्नुहोस्, होइन नजन्मिया बच्चा क्रिटिसाइज नगर्नुहोस् तपाईँ, बुझ्नुभयो त? उसले पनि त्यही क्रियाकलाप फेरि जान्छ, त्यस्तै क्रियाकलाप गर्न थाल्यो भने फेरि जान्छ।
तपाईँ त डेमोक्रेट मान्छे हो नि,
चलाउने जनताले हो, निर्वाचनै हुन्छ, बहुदलीय व्यवस्थै आउँछ।
अनि किन चाहियो त राजा?
राजा चाहियो भद्रगोल, यो छोटे राजा भन्दा त ठुलो राजा।
अनि जन
हाम्रो नेपालीहरूले के भन्छ थाहा छ तपाईँको? दिसै खायो ठुला खानु, हात्ती खायो पेट आउँछ भन्छ कि। यिनले राजा जस्तो भइदियो नि त तपाईँको, राजा जस्तो त नकल गर्यो, राजा त राजै थियो। अनि यिनले भन्दै गए यसका विरासत यसो छ, छोरा बाउ मान्नु पऱ्यो, यिनको मान्नु परेको छैन। प्रचण्डको छोराले के के मात्रै गर्ने युवराज धिरालले, ऊ त अहिले बिचरा मरेर गयो होइन। आज आएर प्रत्यक्ष मात्रा देखिरहनु भएको छ तपाईँले। राम्रो गरिदिए भए त खोज्दै खोज्दैन नि, एउटा औषधिले काम गरिदिए भए अर्को औषधि डाक्टरले फेर्छ, फेर्छ तपाईँलाई, फेरिदिन्छ। त्यही अब यो के त भने यिनीहरूले कहाँ पुर्यायो भयो त भने अब त्यो दिल्ली गयो नि, बम्बई गयो नि, कलकत्ता गयो भने यो व्यवस्थालाई के गरिदियो भने फोर्थ स्टेजको क्यान्सर भयो। अब कुनै जनतालाई विश्वास भएन कि यिनीहरूबाट के हुन्छ त, अब हाम्रो कल्याण हुन्छ, देश बच्छ भने ग्रे लिस्टमा पर्ने भने के भने ग्रे लिस्टमा, अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा हुने के हुन्छ?
ग्रे लिस्ट त योभन्दा अगाडि नै पर्या हो।
होइन, योभन्दा अगाडि परेको थियो त्यो बेला त्यो चाहिँ नि अब त्यो 2011तिर कहाँ परेको थियो, त्यो बेला त यति भद्रगोल थिएन। हेर्नुहोस्, यिनीहरूले वार्न गर्दा गर्दा आज ब्ल्याक लिस्टमा नेपाल एयरलाइन्स राखिदियो, युरोप जानु पाउँदैन होइन। अब ग्रे लिस्टबाट यिनीहरू निस्किने कसरी? आज कति अरब रुपियाँ हराइराखेको छ, राष्ट्र ब्याङ्कको उसमा छैन, यिनीहरूसँग त्यो पैसा एक एक विदेशीले चाहिँ उ गरिसकेको छ, हेरिसकेको छ यहाँ। यसै कारण चाहिँ ट्रम्पले तपाईँको त करप्टेड कन्ट्री भन्छ। अब आज आएर बजेट केबाट चलेको छ यो देशमा? विदेशी अनुदानबाट होइन। अब विदेशी अनुदान ठ्याप्पै भयो भने 3 महिना त आफै हात उठाएर हिँड्नुपर्छ। हेर्नुहोस्, त्यो अवस्था आइसक्यो हुनाले अनि जनता जागेको बेला, यो जनता जागे हो भन्नु होइन, कुनै हामी फुर्ती गर्दैन, त्यो मैले जम्मै लाखै मान्छे मैले किन भने मैले भनेको होइन, एक आह्वानमा त्यति आउँछ भनेपछि यिनीहरूलाई त सबक हुनुपर्ने हो।
अब जनता जाग्यो तपाईँले भन्नुभयो, मानव सागर उर्लियो, त्यो हामीले पनि देख्यौँ, तर त्यो निरन्तरता तपाईँहरूले दिन सक्नु भएन।
हेर्दै जानुहोस्।
62-63को आन्दोलनपछि
अब हुँदाखेरि हेर्नुहोस्, अब यिनीहरूको हामीले वेट गरे, wait and see, wait and see, कहाँ छ के छ तपाईँलाई मैले किन भन्ने, के प्लान छ, कति मिटिङहरू भइरहेछ, कहाँ कहाँ के के छ भन्ने कुरा किन भन्ने तपाईँलाई, हेर्नु होला नि तपाईँले।
खोइ त्यसपछि ती मान्छे कहाँ गए?
अब यिनीहरू अझै पनि के त न्यु खोजेर मनपरी बोल्न थाल्यो भने, तल्लो स्तरको मुखहरू छान्न थाल्यो भने, र त्यस कारण जनताले अब के गर्छ त भनेदेखि चाहिँ भौतिक कारवाही सुरु गर्यो भने के हुन्छ?
चेतावनी हो कि साँच्ची हो यो?
एक बाबा मान्छे जागेपछि के हुँदैन।
तपाईँ
त्यस्ता पत्रकारहरू आइराखेका छन् जो आएर के त भने चट्ट कतिलाई जुत्ता मारेर आउँछु भनेका छन्, 13,000
होइन, अभिव्यक्ति स्वतन्त्रता तपाईँहरूलाई छ भने उनीहरूलाई पनि छ नि।
छ भने तपाईँले हेर्नुहोस्, तर के त त्यसलाई
तपाईँहरू आज राज्य नआउँदै, सत्ता नआउँदै, राजा नफर्किँदै यस्ता भौतिक कारबाही र पत्रकारका मुख थुन्न खोज्नुहुन्छ, भोलि राज संस्था फर्के के होला?
होइन भने मेरो भने मैले थुनेकै छैन, मेरो भनेको पत्रकार भई भन्नु ल होइन होइन, मैले के भनेको
होइन, उनीहरूले आफ्नो रोलबाट, आफ्नो ढङ्गबाट, आफ्नो कोडबाट बोल्न नपाउने? होइन, भौतिक कारबाहीसम्मका कुरा गरिदिनु भयो नि त तपाईँ
मैले गर्छु भने हो, जनताले निकाल्छन् भनेर चाहिने जनता जागेपछि प्रचण्डले भन्न सोध्छ भने भोलि गएर मुख चाट्दै जाँदाखेरि मुख चाट्दै तपाईँले युट्युबहरू हेर्नु भएको छैन, यिनलाई पनि मुख चाटिरहेको छ।
कसले गर्छ? होइन, त्यो त दोहोरो छ नि।
ल हो दोहोरो, तर दोहोरो होइन, त्यस कारण जो सत्ता चलाउँछ नि त्यो नम्र हुनुपर्छ।
राज संस्थावादीले पनि गणतन्त्रवादीमाथि छोडेका छन्। एकछिन स्मरण गरिदिनुहोस् त, 62-63को आन्दोलन चलिरहँदा सरकारको सञ्चार मन्त्री प्रवक्ता टङ्क ढकाल थिए। त्यो टङ्क ढकालको बोली गणतन्त्रवादीहरूले सुन्नै चाहन्नथे, उनी बोले भने सब आक्रोशित हुन्थे। अझै स्मरण गर्नुहोस्, 62-63को आन्दोलन चलिरहँदा राजा ज्ञानेन्द्र र युवराज पारसप्रति लाग्ने नारा र उहाँहरूप्रति सर्वसाधारणको धारणा सुन्नुहोस्।
त्यो जतिखेर अब यसो गरौँ न, यसो गरौँ न, तपाईँलाई एकदम राम्रो लागेको छ त्यो व्यवस्था कि होइन होइन होइन, तपाईँको भनाइबाट तपाईँले जुन कुराहरू ल्याउनु भयो नि, म कानबाट दुध पिया मान्छे होइन है कि, त्यस कारण तपाईँले वा याद पठाउनु सोधिरहनु भएको छ आज मलाई, भन्नुभयो भने कि त्यो व्यवस्था खतम थियो, त्यस कारण राजा फ्यालिया हो, राजा संवैधानिक बनाएको पनि हो, सबै कुरा हो, तर राम्रो गर्ला भन्दा नराम्रो गरिदिएपछि डाक्टरले के भन्छ फलफुल खानु भने बिरामीलाई पठाइदियो, निबो साँधेर खायो भने के हुन्छ?
मलाई राम्रो लागेको छैन। तर कसैले गल्ती गर्छ भने सुध्रिने मौका त दिनुपर्छ नि।
सुध्रिने मौका 18 37 वर्ष भयो,
30 वर्ष पञ्चायत हो,
त के भयो त अनि? त्यो त्यसो भए त गयो त्यहाँ फाले, अनि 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 फाल्ने बेला आयो नि त्यही अब।
त्यो फाले। अब यो फालेर के ल्याउने त? फेरि प्रतिगमनतिर जाने?
तपाईँलाई किन बाबा के को प्रतिगमन हुन्छ? राजाहरू आउँदै प्रतिगमन हुन्छ होइन?
अब राणामा फर्क्यौँ न त।
यिनीहरूले अग्रगमन के गर्यो भने तपाईँले मलाई सोधिरहनु भयो आज अग्रगमन एउटा देखाउनु नि त।
अग्रगमन देख्नु भएन? हिजो फाटेका लुगा लाएर, फाटेका चप्पल लाएर, जुत्ता चप्पल पनि लाउने अवस्था नभएका मान्छेको आज जीवनस्तर कहाँ पुग्यो?
अनि के चाहिँ हो यिनीहरूले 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 जो यिनीहरूले यिनीहरूले जो जीवन कहाँ एयरपोर्ट जानु नि, एयरपोर्ट हेर्नुहोस्, एयरपोर्ट।
आज देश विदेश पुगेर मान्छेले पैसा कमाएकै छ। होइन, ग्लोबल भिलेज भइसक्यो संसार, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ के।
त्यस कारण यसमा के त भने हेर्नुहोस्, एउटा कुरा के गर्नुहोस् नगर्नुहोस् भने नजन्मिया बच्चा क्रिस्चियन नगर्नुहोस्। यो व्यवस्थाले यो देशलाई कल्याण गरेन, मानव मात्रको कल्याण भएन। यिनीहरूका परिवार हुने खाने हुँदा खानेहरू हुने खाने भने चप्पल लाउनेहरू महलमा पुगे। त्यस कारण नेपालकै तलबमानले प्रधानमन्त्रीले घर बनाउन सक्छ 7 पटक भए पनि।
यति मानौँ न त, हिजो एउटा परिवारमा हुन्थ्यो, आज धेरै परिवारमा छरियो के।
छर्यो के भयो त भने कुन परिवारमा थियो राजा कति वर्ष बाँच्थ्यो, अब कतिलाई भत्ता दिन्छ यसले? भूतपूर्व राष्ट्रपति जम्मैले दिनु पऱ्यो नि राजा।
होइन, त्यो सच्याम, गल्ती सच्याम के। भूतपूर्व राष्ट्रपतिलाई तल
कसले सच्याउने? सच्याउने मैले सच्याउने हो।
यिनीहरूले सच्याउला नि, तपाईँहरूको यो प्रेसरले त।
त्यस्तै मुख छोडेर हिँडे सचिन्छ। मान्छेको जनसागर उर्लिसक्यो अनि त्यही भूतमा गाडे गाडे मान्छेले जनसागरले राजा हुत्याइदिए, जनसागरले राख्न लाग्यो नि त राजालाई। त्यो सोच्नु पर्दैन राज्य चलाउनुले।
होइन, राजै राख्ने गरी मान्छे आए जस्तो त लाग्दैन, काठमाडौँ उर्लेकै छैन।
होइन, तपाईँलाई के लाग्दैन थाहा छैन, ती त जम्मै भैँसी गोठाला आएका, भैँसी चलाउन आएको थिए त्यहाँ, अब त्यो मुर्दा पहिले हेर्न आएको थिए।
होइन, काठमाडौँ जुरुक्कै उठ्नु पर्दैन, नेवार समुदाय उठ्नु पर्दैन, ललितपुर भक्तपुर सबै उठ्नु पर्दैन।
होइन, जुरुको उठ्ने
त्यो 40 लाख जनसङ्ख्या छ काठमाडौँमा।
तपाईँहरूलाई के थाहा यस काममा होइन धीमे धीमे बाजा बजाएर आएछ, झ्याम्टा बजाएर आएछ, भक्तपुरबाट आएछ, उस त्यति मान्छे हुन्छ, किर्तिपुरबाट आएछ, अझ त्यहाँ पछिको मान्छेहरू जम्मै रोकिदियो कोटेश्वरमा। अब यसमा तपाईँ उ गर्नुहुन्छ जम्मै ओर्लिने ओर्लिने के ओर्लिने त्यो? अब जाऊ चाहिँ त्यो एयरपोर्टबाट 5 किलोमिटर छ निर्मल निवास, त्यहाँ पुग्न 4 घन्टा लाग्यो भनेपछि अब तपाईँ पनि त्यही वाहियात कुराहरू सोधिरहनु भएको छ कि के हो? आफ्नो आँखाले देखेको कुरा त्यो हामीले अझ म भन्दैछु, मैले सरेन्डर गरिसकेँ, के भनिसकेँ, हामीले 25-30 हजार मान्छे अर्को ल्याएको थियो, त्यति भइहाल्छ कि भन्दाखेरि।
होइन, तर म के भन्दैछु भने तपाईँहरूको आन्दोलनको सफलताको कामना पनि गर्ने मान्छे हो कि म। मैले के भन्दैछु भने
तर तपाईँले आज जुन प्रकारको प्रश्न सोधिरहनु भएको छ नि, तपाईँले के भनाउनु खोज्नु हो मैले कुरा बुझिनँ।
होइन, मैले केही भनाउनु खोजेँ होइन, मैले चाहिँ जनताको प्रश्न।
यो मैले बारम्बार एउटै कुरा बढी मलाई नसोध्नुहोस्, एउटै कुरा यिनीहरूले निम्ति आएको हो। म भन्छु यो जुलुस कसले निकालेको त? प्रचण्डले निकालेको जुलुस। हिजो निकै रोस्टरमा उभिएर मनपरी बोल्दै हुनुहुन्थ्यो उहाँ, उहाँलाई लाज लाग्न पर्ने, उहाँ नाङ्गै हुनुहुन्थ्यो। उहाँ भन्नु जम्मै यो ओलीले गरायो भनेर तिन तिन पटक प्राइम मिनिस्टर भए मान्छे हेर्नुहोस्, ओलीलाई तलमाथि पर्दा उहाँ चाहिँ बस्नुहुन्छ, सबै मिलेर खायो होइन। यो देशलाई दुर्गति बनाउने यिनीहरू 3-4 जना जहिले देखेको थिएँ होइन, त्यही शेरबहादुर, त्यही ओली, त्यही प्रचण्ड, एउटा नयाँ आएको सिद्धिहाल्यो हेर्नुहोस् चाहिँ नि, यिनीहरूले खाइराखेको हो होइन।
उनी त राजासँग भेटिसकेका रहेछन्, राजावादी भन्नै खोजेका रहेछन्, त्यो मुकुल ढकालले बोलिसके त।
अब भने त्यो मुख बोलिराखे त्यस कारणले चाहिँ ऊ फुर्ती। अनि ओलीले भन्दै थियो फेरि यो ग्रे लिस्टमा पार्ने प्रचण्ड हो भनेर है। त्यस कारण अब यिनीहरूको चाहिँ कुरुक्षेत्रमा जसरी यदुवंशी नाश भयो नि, यिनीहरूको नाश हुने बेला भइसक्यो। अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहमा परेर बाहिर निस्किन सकेर खतम भए, यिनीहरूले आफ्नै चक्रव्यूहभित्र पऱ्यो कि अब निस्किन सक्दैन। हेर्नु जो नेता यार गुन्डा लिएर के गर्छ, एउटा जिउनु हुँदाखेरि के गर्नु चाहिँ त्यो कप सप राखिँदैन, मान्छे मरेर गएपछि हुलाक टिकट अनि कप केपी कपमा जानुभयो उहाँ गए, नारा लाग्यो, हेर्नु गणतन्त्र नारा लागिसकेपछि गुन्डा त्यहाँ उसको पुलिस छैन, मिलिट्री छैन, गुन्डा यत्रा मुसुन्ने गुन्डा त्यो मान्छेले पिट्न थाल्यो नारा लाउनुलाई। नारा लाउनु चाहिँ त्यो गुन्डा चाहिँ जस्ता त्यो पिटाइ खाने चाहिँ के गर्यो त जेल। हेर्नुहोस् राज्यमा हेर्नु त्यो हुन्छ त्यस्तो विचार गर्नु, जहाँ गयो मुर्दाबाद, जहाँ गयो त्यो भइसक्यो, उसलाई थाहा छैन हेर्नुहोस्, आफ्नो जिल्ला जान सक्दैन। र त्यस कारण अब कसैलाई कानुन लाग्छ लाग्दैन। एउटा सेम केसमा रवि लामिछाने 84 दिन जेल बस्यो, त्यो के को श्रीमती, त्यो लेखा समिति श्रीमतीको 14 करोडमा एक दिन अदालतमा गएर अदालतले के गर्दैछ 15 लाखमा 12 लाख धरोटीमा छोडिदियो भनेपछि रवि लामिछाने त्यही केस हो, के जनताले हेरेको छैन? एउटा मन्त्रीमा मान्छे बेच्न गयो जापान, मान्छे बेच्न गएको जापानले समातिदियो, फर्केर आउँदा मन्त्री भावना गरेपछि अनि त्यो मन्त्रीलाई कानुन लागेन, अनि के त भने चाहिँ त्यो बिचरा बेचिने कानुन लागेन, यो मान्छेले टोल टोल हेरेको छ। पुलिसलाई मर्लान्त पिटिदियो, पुलिसलाई बिचरा मर्लान्त, त्यो मान्छेले हेरिराखेको छैन, यसै त्यो जनसागर पागल हो मान्छे।
होइन, यो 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 असन्तुष्टि छ, अनि यो असन्तुष्टि राजा खोज्या हो, राजा खोज्या हो यो असन्तुष्टि।
असन्तुष्टि नखोजिया भए किन मान्छे आउँछ? तपाईँले के सोधे आज मलाई यार?
होइन, राजै खोजेर आउँछ त मान्छे, यिनीहरूको विरोधमा पो आयो त।
अनि के त न त होइन, यिनीहरूको बिरो अब अल्टरनेट चाहियो नि त, त्यही अब बाँकी रह्यो त्यो संस्था, त्यो संस्था यति भद्रगोल थिएन होइन, भोग्या भोग्या भएर त गयो त भने अब चाहिँ के त्योभन्दा फार बेटर यो रहेछ भन्ने मान्छेहरूलाई जस्तो एउटा कुरा के हुन्छ, कान्छी स्वाइन ल्याउँछ कि मान्छेहरूले, ल्याइसकेपछि त्यो जेठी स्वाइन गाडी फर्किन्छ, यो उतै रहेछ साले, यसले झन् दुःख दियो भने त्यो हेर्नु भएको छैन गाउँघरमा है।
अल्टरनेट राजा मात्रै हो, हिजो भोग्या त हो नि। अब
त्यस कारण मान्छेले के तुरन्त
भनेपछि भुपु मायालुमा फर्किने स्थिति आयो नेपाली जनता।
आइसक्यो भने
तर कस्तो भनेपछि फर्किने हो क्या, राजा पनि थरी थरीका छन् कि नेपालमा। राजा महेन्द्रको एउटा शैली थियो,
मैले भनिहालेँ नि, जुङ्गे राजा होइन, जुङ्गे राजा होइन, डिक्टेटर राजा होइन, राजा केही सर्टेन के त आज मैले भने हो भने सिपी मैनाली, भीम रावल
कस्तो। अनि अब यहाँ उहाँहरूले झोक चलेर हो क्या, पार्टीमा हुँदा भीमराव एमालेमा हुँदासम्म भन्नु भएन क्या,
त्यत्रो होइन, त्यत्रो होइन, सुन्नु न, त्यत्रो त्यही त गल्ती तपाईँ के हुने
अलिकति शक्ति हुँदासम्म केपी ओलीले मन्त्री बनाइदिँदासम्म सिपी मैनाली बोल्नु भएको थिएन, केपी ओलीको उप प्रधानमन्त्री हुनुभएकै हो क्या।
होइन। तपाईँहरू केटाकेटी हुनुहुन्छ, तपाईँहरूलाई थाहा नभएको कुरा इतिहास बुझ्नुभयो नि कि सिपी मैनाली हामीले कम्युनिस्टको भने चाहिँ यो ओली सोली सुनेको थिएन, मैनाली ब्रदर्स भन्थ्यो पूर्वमा, सुनेको थिएन, बुझ्नुभयो त। त्यही मान्छे हो जसले के त सुरुङ खनेर निस्किया मान्छे पनि त्यो सिपी मैनाली हो। यिनीहरू धनी मान्छे थियो पूर्वका, गरिसकेपछि यिनीहरूले त बुझियो अब कुरा, अब साँचो कुरा बोल्न थाले।
अब अहिले आएर बुझेर हुन्छ, गल्ती हुने बेला हिजो 7 दलको आन्दोलन हुँदा त्यही आन्दोलनमा हुनुहुन्थ्यो।
होइन केही पनि भएको छैन, ए ठिक्क बेला आएछ उनीहरूले अब बुझ्यो।
अब नारायणमान बिजुक्छे हिजो आन्दोलन हुँदा खुला मञ्चमा चाहिँ गणतन्त्र आयो होइन, गणतन्त्र भन्दा नि आन्दोलन सफल भयो। अनि उहाँले भाषण गरेको म आज पनि सम्झिन्छु क्या, सर्प मरे पनि पुच्छर हल्लाइराख्छ, माछा मरे पनि आँखा खुल्लै हुन्छ, राज संस्था सामन्तवाद हो, त्यसकारण यो राज संस्था गयो भनेर ढुक्क नहुनुहोस्।
है त्यसो भए अहिले अहिले अहिले
आज चाहिँ मलाई प्रिन्सिपल चाहियो मर्ने बेला होइन।
होइन, त्यस कारणले अब बुझ्यो नि त, पछि बुझ्छ नि त।
अनि मैले भने त के गरेपछि दैलो देखेर अर्थ हुन्छ भने क्या,
होइन, यिनले भद्रगोल नगरे भए सबै बोल्न थाल्छ।
नपाएर।
तपाईँ त्यही कुरा गर्नुहुन्छ यार, तपाईँ कठै भएर तपाईँले अहिले के सोध्नुभयो मलाई है?
अनि 62-63 आन्दोलनपछि राजा
तपाईँ किन यसरी एग्रेसिभ जाइरहनु भएको छ कुरा नि? सिचुएसन अनुसार मान्छे चल्ने हो।
ए प्रभु,
जस्तो म गाडी चलाएर आइराखेको छु नि, सिचुएसनमा मैले गियर चेन्ज गरिराखेको छु, एउटै गियरमा म घर पुग्छु।
यसलाई डाइनामिक भन्ने कि यसलाई अवसरवादी भन्ने त अब?
यो त स्वाभाविक मानवीय गुण हो मान्छे
किनभने हिजो 62-63 आन्दोलनपछि राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर एक्लै गाडी चलाएर नागार्जुन जानुभयो।
हो त हो, त्यो त्यो हो।
त्यति बेला बोल्दै भए कति हुन्थ्यो यो नारायणमान बिजुक्छे, यो सिपी मैनाली, यी प्रकाश चन्द्र लोहनी, यी राजेन्द्र लिङ्गदेन, यी कमल थापा त्यति बेला कुन दुलोमा थिए?
होइन ऊ नारायण होइन ना यता सुन ए होइन होइन, कमल थापाहरूले त ठुलो गल्ती गरे हो। त्यहाँदेखि उनीहरूले त के छ भने अहिले अब फेरि मैले म गर्दैन गल्ती गल्ती होइन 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 गल्ती भएको हो, गल्ती सच्याइसकेका छन् अब।
तपाईँले मुखमा ब्रेक लाउनु पर्नेछ, मलाई थाहा छ तपाईँको बाध्यता।
र त्यस कारणले सबै मान्छे त लाइनमा आयो नि। ज्युटिसियन थाहा पाउनु भयो अनि भन्नु थाल्यो हेडमास्टर नभएको स्कुल राजा नभए देश भन्नु थाल्नु होइन।
त्यो यो उमेरमा आएर त्यो भनेर अर्थ हुँदैन क्या,
लास्टमा त साँचो बोलेछ नि त तपाईँको, आर्यघाटमा गएर बोल्ने हुन्छ कोही साँचो?
बिग्रिसकेपछि, बर्बाद भइसकेपछि।
बिग्रिया छैन यो देश, केही पनि भएको छैन, मान्छे बिग्रिया हो, मान्छे जान्छन्। देश बिग्रिया भए बुढानीलकण्ठ त्यहीँ छ, नागार्जुन त्यहीँ छ, भन्नुभयो त पशुपतिनाथ त्यहीँ हुनुहुन्छ। देश बिग्रिया छैन, मान्छे बिग्रिया हुन्। राणा बिग्रिए राणा गए, पञ्च बिग्रिए पञ्च गए, अब यी बिग्रिए यी जान्छन्। त्यस कारण इन्डिया गर त्यो गर मैले भनेको छु
अब पशुपति शमशेर राणा र आर्जु राणा दुईजना राणा एकैचोटि गए।
त्यो
अब राणा शासन पो आउन लाग्यो कि राणा शासनको लागि पो हो कि?
होइन गयो होला नि त होइन। अब अड्कल जे गरी हुन्छ हेर्नुहोस्।
अब जाऊँ न त राणा शासनमा पनि,
त्यस कारण त्यो त होइन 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 त्यो होइन, त्यो पनि हुनसक्छ, त्योभन्दा फार बेटर हुन्छ भने फर्किनु पऱ्यो नि।
अब जाऊँ न त के राजामा मात्रै जाने, राणैमा फर्क्यौँ न, मल्लमा फर्क्यौँ, किराँतमा फर्क्यौँ, लिच्छवीमा फर्क्यौँ, होइन फर्क्यौँ न त के छ र?
कहिले काहीँ डाक्टरको औषधि लिएपछि वैदिक औषधि खान थाल्छौँ कि हामी, त्यही पनि हुन्छ कि भएर
तपाईँहरूले जो पश्चगामी काम गरे जस्तो लाग्दैन होइन?
छैन। यो एकदम अग्रगामी काम, देशलाई निकास दिने काम, जनतालाई निकास दिने काम होइन त हो।
अब सरकारले सबै ठाउँ निषेधाज्ञा गरिसक्यो, तपाईँहरू कहाँ जानुहुन्छ?
अब त्यो होइन हो, यो नेपाल मात्रै, वर्ल्डमा नेपाल मात्रै देश हो है कि त्यो त छिमेकीले हेर्छ, विश्वले हेरेछ नि।
तपाईँहरूलाई आर्मी, पुलिस, निजामती सबै उसको हातमा छ, गुप्तचर हो। अब एकचोटि 22 वर्ष गरौँ न, यही कुरा राजा ज्ञानेन्द्रले 62-63 को बेला नेताहरूलाई नजरबन्दमा राख्नुभयो, निषेधाज्ञा गर्नुभयो, कर्फ्यू लाउनुभयो, कर्फ्यू पनि जनताले मानेन।
कर्फ्यू लाग्यो होइन होइन अनि गर्दा नि त ज्ञानी होइन, मैले ठिक भनेको छ, ठिक भनेको छैन।
त्यो चाहिँ ठिक, त्यो चाहिँ ठिक। अहिले किन विरोध गर्ने त तपाईँले?
अहिले बारम्बार भनिरहेको छु, त्यो माघ 19 जुन ज्ञानेन्द्रले गरे त्यो गल्ती गरे हो, जुन चाहिँ विदेशबाट मान्छे लिएर आएर के त राख्नु, त्यो मैले भनेको छु। अर्को कुरा उहाँले के गरिदिनु भयो भनेदेखि चाहिँ नि सानो मिस्टेक, मरिसकेका चिज पहुँचाइदिनु भयो संसद।
त्यो त तपाईँले युवराजकै अगाडि भन्नुभएको छ,
म किन युवराजकै अगाडि भनेको छु मैले। त्यस कारण कुरा के छ, म किन नभन्ने, मैले राजाकै अगाडि नै भन्छु मैले नि।
तपाईँ राजाकै अगाडि नै भन्नुहुन्छ यो, होइन?
त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा अब समयको माग हो, समयको मागलाई कसैले नि यिनीहरूले भद्रगोल गरे। त्यस कारण हिजोका जुलुसदेखि लिएर राजा त्यो गाडीमा हात पल्लाउने त्यो प्रचण्डले गरेको हो, ओलीले गरे हो, शेरबहादुरले गरे हो। र त्यस कारण अब यिनीहरूका पछि कोही पनि छैन।
अब यिनीहरूले पनि गणतान्त्रिक मोर्चाको जुलुस निकाल्ने रे, वार पार हुने भयो, मुठभेड हुने भयो, द्वन्द्वमा जाने भयो, मान्छे मर्ने भयो क्या यहाँ
हेर्नु नि त भने अब यिनीहरूले डिजास्टर निम्ति आयो भन्नुभयो त। गभर्मेन्ट बसिया मान्छेले, सत्तारूढले कसलाई जुलुस निकाल्ने भने
राजावादीलाई।
ए देखाउने अनि मुठभेड गराउने हो।
त्यही त देखियो त अब।
अब सिद्धिको नि त कुरा चाहिँ नि आउनु त, तर के त भने फुर्ती मात्र माकाफै हो भन्नुभयो त यो। त्यस कारण कुनै पनि सत्तारूढ पार्टीको अब जाँदाखेरि कोही पनि मान्छेहरू के त
तर हेर्नुहोस् त, दुईजना राणा दिल्ली जानुभएको छ, त्यसको मेसेज के आउने हो? सबै कुरा उतैबाट हुन्छ।
होइन, त्यसको म्यासेज नकुर्नुहोस् अघि, कुर्नु पर्दैन, हुँदैछ यो व्यवस्था जान्छ।
हुन्छ त के यहाँ हुँदैछ त के, कसरी?
फेरि कसरी भन्नु भने त्यही के सोधेँ मलाई आज भने कसरी जान्छ भने त मानव सागर आएन अब
अनि सेना यिनीहरूसँग छ, पुलिस यिनीहरूसँग छ, गुप्तचर यिनीहरूसँग छ, निजामती यिनीहरूसँग छ।
होइन को हेर्नु यो उसले भनेको चाहिँ कि हिरण्यकश्यपुले मेरा दिन दशा असल हो, ती मान्छेले उल्टो हान्न थाल्यो भने के गर्नु तपाईँ? त्यो अन्याय हेरेको छैन उसले होइन।
अनि नुनको सोझो गर्नु पर्दैन, पेन्सन खानु पर्दैन, तलब खानु पर्दैन, सरकारको आदेश नमान्ने, यो तपाईँहरूले भनेर हुन्छ भने विद्रोहीको आन्दोलनकारीको आदेश
अब के अब त्यो चाहिँ उसले ल होइन हुँदैन भने हुँदैन भने सिद्धेको ल मैले हामीहरूले सुरु गऱ्यौँ ल फेल खाइयो, सिद्धो त कुरा केही नै हुँदैन ल।
यो पनि होइन। फेरि
हामी लागौँ ल बनारसतिर, सिद्धिको कुरा हामी होइन, हामी काट्यौँ ल सिद्धिने त्यति होइन, होइन काट्दैनौँ हामी,
त्यो भित्र तपाईँहरूसँग नत्र तपाईँहरूले काट्ने हो फेरि।
ल भोलि राज संस्था आयो रे, ल तपाईँले भनेको जस्तो राज संस्था आयो,
त्यस्तो गर्ने राज संस्था कुनै संस्था यो बदलियो भने अहिले भएका जम्मै जेल जान्छन्, त्यही हो कुरा। त्यो चाहिँ लेखेर राख्नु तपाईँले।
लिस्टै बनिसक्यो।
लिस्ट बन्छ नि, सबै जनताले बनाएको छ लिस्ट, हामीले बनायो र त्यो घुसखोरले भन्छ नि। आज आएर के क्याम्बोडियामा लगानी छ भने चाहिँ लगानी छ भनेर सुन्दिनँ ल र।
यसो अब चुनावमा लड्न आह्वान गरिरहेछन् उनीहरूले, दल खोल्न आह्वान गरिरहेछन् उनीहरूले।
होइन हेर्नु नि त भने होइन को को होइन होइन यिनीहरूको चाहिँ वंशमा गयो नि त, भाइ छोरा स्वास्नी, एउटा हाम्रो नुवाकोटतिरको एउटा एकजना हुनुहुन्छ, उहाँ केही पनि नगर्ने 25 वर्षदेखि के गर्नु भएको छ त, सत्तामा आइरहनु भएको छ।
21औं शताब्दी हो, वंशमा जन्मेकै आधारमा राजा मान्न सकिँदैन भनिरहेछन्।
अनि सबै बसेर अरबौँ रुपियाँ कमाइदिने, देश लुट्ने, देशलाई ग्रे लिस्टमा हालिदिने। त्यस कारण यो सबै निम्त्याएको यिनीहरूले हो। हेर्नुहोस्, निम्त्याएको कुरा अब भित्र पसिएको छ, हेर्दै जानु रिजल्ट देखिन्छ भोलि।
राजा ज्ञानेन्द्रले के भन्नुहुन्छ होला तपाईँहरूले यसो भन्दाखेरि?
मैले केही पनि भन्दिनँ, तपाईँ सोध्न जानु नि राजा ज्ञानेन्द्रलाई।
होइन उहाँले के राजा ज्ञानेन्द्र चाहिँ तपाईँहरूको त भेट हुन्छ नि त,
होइन मेरो त भेट्नु त तपाईँले पठाइदिनु होला नि त, गएर सोध्नु न के हो र।
मैले त कहाँ भेट्ने हैसियतै राख्न सक्दिनँ।
होइन म मिलाइदिन्छु नि, गएर सोध्नु नि त। के को हैसियत? तपाईँ हैसियत छैन सक्नु होइन।
छैन, राजालाई कहाँ भेट्न सक्छु मैले, राजा राजा हो नि त।
त्यस कारण त्यो
तर तपाईँहरूले राजालाई नेता बनाइदिनु भयो क्या, दुःखको कुरा।
नेतै हो नि त, के त बाबुबाजीले जोडे होइन, पुरी नारसाल नजोडे अब यी बाख्रीबाट छोरा चाहिँ मन परी पर्छ।
राजा नेता हुन्छ कहिलेसम्म त्यो भनेर खाने के?
खै मैले त तपाईँको कुरा बुझिनँ यार, आज I'm very sorry यार दाइलाई।
किन यस्तो भने तपाईँले?
होइन होइन, अब तपाईँको चाहिँदो कुरै सोध्नुहुन्न। अब नजान्नेसँग फुटबल खेल्यो होइन, नजान्नेसँग फुटबल खेल्यो भने जान्ने पनि
होइन तपाईँले भने क्वेसन पनि त सोध्न सकिँदैन नि फेरि।
होइन। ठिकै छ त, राम्रै भयो त, सब सरी फर that होइन।
त्यसो होइन, मैले भन्न खोजे मात्रै के हो भने राजा
होइन तपाईँले नबुझे जस्तो गर्नुभयो है, त्यस कारण यो कुरा नगरौँ। त्यस कारण
होइन बुझ्न त नबुझेरै दाइलाई यहाँ बोलाएर जान्न खोजेको मैले।
होइन ठिक छ, होइन ठिक, एकदम राम्रो भएको छ। जे हामीले गरेका छौँ राम्रो गरेका छौँ, जनतालाई मुक्ति दिनु खोजेको हो,
तर मैले भन्न खोजेँ, जान्न खोजेको हो, तपाईँहरूले आन्दोलन गरेर ल्याएको राजा चाहिँ एक पक्षको त हुँदैन नि त फेरि, होइन र?
सबैको हुन्छ नि।
कसरी हुन्छ? अर्को पक्षले विरोध गरिरहेछ, ऊ पर्साई पक्ष छ,
त्यसो विरोध होइन, विरोध गर्ने ढुङ्गा हान्छ, सिद्धिएन कुरा। भोलि
त्यसरी राजा ल्याएर गद्दीमा राखेर फेरि कति टिक
नल्याउने भने त फ्याल, तपाईँ र म मिलेर राजालाई फ्यालिदिउँ त सिद्धिको नि कुरा।
होइन? राजा त दुई तरिकाले आउँछन् रे के, कि सैनिकले कु गर्नु पर्यो कि दलीय सहमति हुनु पर्यो।
होइन दुई तरिकाले अनि केही होला भने तपाईँ किन बढी आज सोधिरहनु भएको छ मलाई? केही होला नि, केही होमवर्क केही छैन होला।
ए कुको तयारी हो, सैनिक तयारीमा छ।
अब के हो तपाईँले किन भन्ने? सैनिक किन तयारी छ? लुट्ने लुट्या हेर्नुहोस् सैनिक, नेपाली सैनिक हो भने के त्यो
तर हिजो राजा ज्ञानेन्द्रलाई गद्दीमा छोडेर जाँदा त हेरिन नि त त्यति बेला, यही सैनिक नेतृत्व थियो, अझै नारायणहिटीमा हुर्किएकै सेनापति थिए।
होइन त राजा होइन, राजा ज्ञानेन्द्रलाई के त पनि धोका भयो, आफ्नो परमाधिपति बचाउन सकेन सेनाले।
अनि आज 18 वर्षपछि सक्छ
आज आएर चाहिँ श्याम शरणको किताबमा के लेखेको छ नेपालको सेनाको विषय, सिएनसीको विषयमा लेखेको छ,
लेखा छ, त्यहाँ गएर धम्की दियो, सेनापतिलाई धम्की दियो,
मैले यसो गरेँ भनेको छ। त्यो गर्दाखेरि चाहिँ पनि के त यिनीहरू के त त्यसलाई कारवाही गर्नु पर्दैन। त्यस कारण यी कुराहरू हेर्नुहोस्, अब चाहिँ समयले बताउँछ।
भनेपछि सेना तयार छ,
होइन सबै तयार हुन्छ, जनता बहुत देश बचाउनु परेन।
जनता तयार छ। तर यस्तो गरिदिएपछि के दलीय सहमतिमा राज संस्था फर्काइदिनु भयो भने रक्तपात विहीन तरिकाले राजा आउँथे, पार्टेसन हुँदैन थियो।
त्यही रक्तपात विहीन भए त हिजै रक्तपात हुन्थ्यो त्यहाँ। त्यो हुललाई चाहिँ सिंहदर हुल्दिया पनि जान्थ्यो, नारायण हुल्दिया पनि जान्थ्यो, शीतल निवास फोहोर भने पनि फोहोर दिन्थ्यो, बालुवाटार घेर भने त्यो भएन नि त, गऱ्यौँ हामीले।
अनि दुई इन्डिया चाहिँ अलिकति सकारात्मक छैन भन्छ नि, रञ्जित रेले इन्डिया राजा फर्काउन चाह छैन भनेर बोलिसक्यो।
होइन होइन सकारात्मक होइन, उसले फर्काउने जनता, नेपाली जनताले फर्काउँछ, सिधी कुरा। तपाईँ किन जान्नुहुन्छ इन्डिया सिन्डिया किन भनेको थियो? समयको हो, सबै भइरहेको छ। किन इन्डिया किन भन्यो?
सबै तयारी हो, जनता तयार छ, सेना तयार छ
नेपाल त्यहाँ कोही त्यहाँ अस्तिको जुलुसमा इन्डियन थियो? थिएन। नेपाली जनता जागेको हो।
भने प्रचण्ड ओली देउवाले राजा स्वीकार्छन्?
नस्वीकार यिनलाई तिमीहरूको चाहिँ जीवधनको रक्षा म गर्छु भन्यो भने जिउमा बोकेर हिँड्छन् यिनले।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल।
हस्।